हेलो हेलो, गुड मर्निङ सबैजनालाई। जोडिँदै हुनुहुन्छ, एकैछिन वेट गरौँ। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। आज हामी फेरि यो ओके ओके, अब यो बाई गरौँ यो सेल गरौँ भनेर चाहिँ नभनौँ होइन, हामी फन्डामेन्टल्ली र टेक्निकल्ली स्टकहरूको बारेमा हेर्नेछौँ। एकैछिन हामी वेट गरौँ, 1-2 मिनट जोडिँदै हुनुहुन्छ सबैजनालाई फेरि पनि गुड मर्निङ। मैले अस्ति पनि भनेको थिएँ फर्स्ट लाइभमा पनि, के हुन्छ भने हामीसँग नभएको स्टक अथवा हामीले नकिनेको स्टकको बारेमा प्राय फेसबुकमा नेगेटिभ कमेन्टहरू देखिन्छ, तर मलाई चाहिँ त्यो मन पर्दैन। मैले पहिले पनि भनेको थिएँ अपरको बारेमा, एकछिन जोडिँदै हुनुहुन्छ, म अपरको बारेमा कुरा गर्छु। यो अहिलेसम्म बनिरहेको र कम्प्लिट हुनै लागेको हाइड्रो पावर प्रोजेक्ट मध्ये सबैभन्दा ठुलो प्रोजेक्ट हो र योभन्दा ठुलो प्रोजेक्ट नआउँदासम्म यो सेकेन्डरी मार्केटमा हाइड्रो पावरको किङ भएर बस्नेछ भनेर मैले फर्स्ट लाइभमा पनि भनेको छु, यहाँहरूले सुन्न सक्नुहुन्छ। तर यसो भन्दैमा यहाँहरूले कुदेर गएर हाइड्रो पावर अप्पर किन्नुहोस् भन्न खोजेको होइन। अप्पर चाहिँ हाम्रो फेसबुकमा जतिसुकै गाली गर्नुहोस्, किन्नेले किनिरहेका हुन्छन्, बेच्नेले बेचिरहेका हुन्छन्। हामी फेसबुकमा भनेको रमाइलो गर्ने मात्रै हो। अपरको बारेमा विभिन्न कमेन्टहरू आउने गरेको छ, लाभांश दिन सक्दैन, पिपिए कम रेटमा भएको छ आदि इत्यादि। जसले जे भने पनि योभन्दा ठुलो प्रोजेक्ट नआउँदासम्म हाइड्रो पावरको किङ भएर बस्नेछ अप्पर सेकेन्डरी मार्केटमा। र के हुन्छ भने कुनै पनि कम्पनीको फ्युचर भ्यालु हामीले अपरले आज किनेको अपरले एक वर्षपछि नै लाभांश दिन्छ या दिँदैन भन्नेतिर नजाउँ। लाभांश खाने हो भने वर्षेनी लाभांश दिने र अलरेडी इस्टाब्लिस र प्रफिटमा रिजर्भ धेरै भएका कम्पनीहरू चुज गर्नुहोला। तर हामी जस्तो स्टक मार्केटलाई प्यासन बनाएर बसेको मान्छेहरूले के हुन्छ भने नेसनल प्राइडको एउटा प्रोजेक्ट हो हाइड्रो पावर प्रोजेक्ट, 100 कित्ता 50 कित्ता पोर्टफोलियोमा राख्दाखेरि केही फरक पर्दैन होइन। नेसनल प्राइडको प्रोजेक्टलाई सेकेन्डरी मार्केटमा हामी जस्तो इन्भेस्टरहरूले भ्यालु दिँदाखेरि त्यस्तो केही फरक पर्दैन र अपरको पछि लाग्नुपर्ने अवस्था मलाई चाहिँ ठिक लागेन। हाम्रो काकाजीहरू धेरैजना अपरको पछि लाग्नु भएको छ। बोनसै खाने हो, डिभिडेन्ड नै खाने हो, लाभांश खाने हो भने छन् नि, माइक्रो फाइनेन्सहरू छ, अरू कम्पनीहरू छ, ब्याङ्कहरू छ, टन्नै वर्षेनी बोनस दिन्छन् होइन, ब्याङ्कतिर जानुहोस्। तर जसले स्टक मार्केटलाई प्यासन बनाएर बस्नु भएको छ उहाँहरूले अपरलाई भ्यालु दिनुहुन्छ भने किन कसको टाउको दुखाइ भनेको होइन। त्यो भएर अपरले लाभांश कहिले दिन्छ, कति यसको कस्ट हो, कति पिपिए हो, त्यो किन टाउको दुखाउनु। नेसनल प्राइडको प्रोजेक्ट हो, हाइड्रो पावर प्रोजेक्ट हो, 456 मेगावाट एकैचोटि नेसनल ग्रिडमा जोडिन्छ। कमसेकम हाम्रो देशको लागि भए पनि त भ्यालु दिउँ न अपरलाई भनेर मैले अस्ति पनि भनेको थिएँ फर्स्ट मेरो लाइफमा। यद्यपि मसँग अप्पर छैन, तर मैले स्पष्ट रूपमा भनेको थिएँ अपरभन्दा ठुलो हाइड्रो पावर नबन्दासम्म अप्पर सेकेन्डरी मार्केटको लागि हाइड्रो पावरको किङ भएर बस्नेछ, मैले अस्ति पनि भनेको थिएँ र हुन्छ पनि। यसको कमर्सियली स्टार्ट नहुँदासम्म केही हुनसक्छ, तर म यहाँहरूले सोध्नुभएको अरू स्टकहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। मैले अपरको बारेमा यति भने र म एकछिन यहाँहरूको कमेन्ट लिन्छु। र अपरको बारेमा अझै माथि जानेछ, वैशाखसम्म यसको प्रोडक्सन स्टार्ट हुने बेलासम्म काग कराउँदै गर्छ के भनेको जस्तो होइन, अप्पर आफ्नो बाटो हिँडिरहेको छ। तर आज या भोलि एकदम बुलिस मोमेन्टम लिएको छ अपरले र कुनै पनि बेला यहाँनिर करेक्सन हुन सक्ने चान्सेस छ र कुदेर पर्चेस चाहिँ नगर्नु होला अहिले, तर अपरलाई गाली पनि नगर्नु होला। युएमआरएच भन्नुभएको छ, हामी हेरौँ युएमआरएच। म यहाँहरूको कमेन्ट बिस्तारै लिन्छु र यो चाहिँ यहाँदेखि निरन्तर उकालो लागेर फेरि अब यहाँनिर अलिकति कन्सोलिडेसनमा बस्छ युएमआरएच, केही करेक्सन भएर फेरि अप ट्रेन्ड लिन सक्छ चाँडै नै। यस्तो क्यान्डल बन्यो भने धेरै लामो कन्सोलिडेसन हुँदैन, यहाँहरूले एक दुई दिन चाहिँ वेट गर्नु होला, बाई नगर्नु होला अथवा सेल पनि नगर्नु होला। एसजेसिएल भन्नुभएको छ, सान्जेन, बिस्तारै भन्छु म यहाँहरूको। एसजेसिएलले एकदमै ठुलो लामो कन्सोलिडेसन पछि, एसजेसिएलमा लामो कन्सोलिडेसन पछि ठुलो र्याली आएको छ हिजो र यसले बुलिस मोमेन्टम लिएको छ र योभन्दा आज पनि एसजेसिएलको र्याली कन्टिन्यू नै भयो भने यो अझै अप ट्रेन्ड जाने देखिन्छ। र यसको एसजेसिएल यसको फन्डामेन्टल पनि म हेर्छु। मैले भनेको छु कुनै पनि हाइड्रो पावरहरू कमर्सियल्ली स्टार्ट नहुँदासम्म यिनीहरूको बुक भ्यालु यता त्यता सबै नेगेटिभ देखिन्छ। त्यो भनेको नर्मल हो, नर्मल नेगेटिभ देखिन्छ। हाइड्रो पावर प्रोजेक्ट हो, एउटा सामान्य इन्सुरेन्स त होइन नि। एउटा ठुलो प्रोजेक्ट बन्नलाई 5 वर्ष, 7 वर्ष, 10 वर्ष लाग्छ र हाम्रो देशको अवस्था कस्तो छ यहाँहरूलाई थाहा छ, कति गाह्रो हुन्छ प्रोजेक्ट कम्प्लिसन गर्न। र हाइड्रो पावर प्रोजेक्टहरू कमर्सियल्ली स्टार्ट भएर विद्युत प्राधिकरणबाट रेभेन्यू नपाउँदासम्म यिनीहरूको रिपोर्ट नेगेटिभ नै आउने हो। त्यो नर्मली लिनुपर्छ सबैजनाले। र आफूसँग नभएको स्टकको पछि हात धोएर लाग्ने, आफूले किनेपछि त्यो स्टकलाई बढाइ चढाइ फेसबुकमा विज्ञापन गर्ने अनि सोझा साझालाई भिडाएर आफू सेयर गुरु बनेर कमाउने प्रवृत्ति एकदमै बढी छ। यहाँहरूले ख्याल गर्नुहोला। कुनै पनि जेन्युन मान्छेले कुनै पनि स्टकको बारेमा नेगेटिभ खेदो खन्दैन। अब जेन्युनले भन्छ भने चाहिँ ठिकै हो, तर मैले यहाँ सान्जेनको हेर्दै थिएँ। सान्जेनको एउटा ठुलो र्याली आएको छ हिजो। यो र्याली कन्टिन्यू भयो भने अझै अप ट्रेन्ड लिनेछ। तर अब नयाँ जोसँग छ होल्ड गर्नुहोला, हेर्नुहोला प्रफिट बुक गर्नलाई एक दुई दिनमा। जोसँग छैन एसजेसिएल नकिन्नु होला, स्पष्ट। अब डिडिबिएल हेरौँ। डिडिबिएलको म चार्ट हेर्छु र डिडिबिएलको बारेमा मैले धेरै हेरिराख्नु पर्दैन। DDBL one of the best micro finance. अस्तिसम्म यसको 15% बोनसको बुक क्लोजिङ थियो र हिजो प्राइस एडजस्ट भएर आएछ। एकदमै राम्रो माइक्रो फाइनेन्स हो, वर्षेनी लाभांश दिइरहेको, वित्तीय सुशासन भएको, वित्तीय अनुशासन भएको ट्रस्टेबल कम्पनी हो डिडिबिएल। र डिडिबिएलमा लगानी गर्ने लगानीकर्तालाई डिडिबिएलले कहिले पनि धोका दिँदैन, ख्याल गर्नुहोला। एकदमै राम्रो बोनस हिस्ट्री भएको, यहाँले डिडिबिएलको बोनस हिस्ट्री हेर्नुभयो भने दशौँ वर्षको बोनस हिस्ट्री हेर्न सक्नुहुन्छ र आजभन्दा 10 वर्ष अगाडि डिडिबिएलमा लगानी गर्ने लगानीकर्ताले केही लाख लगानी गर्ने लगानीकर्ताको एकदमै राम्रो कम्पाउन्डिङ भएको छ। यसको वार्षिक लाभांश हेर्नुहुन्छ भने यो वर्ष चाहिँ यसको एकदमै राम्रो रिजर्भ छ, एकदमै बम्पर बोनस दिने एक्सपेक्टेसन थियो डिडिबिएलको यो वर्ष पनि। तर डिडिबिएलले नाडेपलाई एक्वायर गर्दैछ। मैले अस्ति पनि भनेको थिएँ, र अक्विजिसनको प्रोसेसमा पनि गइसकेको छ। नाडेपको अहिले कारोबार रोक्का भइसकेको छ। नाडेपसँगको इन्टरनल अन्डरस्ट्यान्डिङको कारणले अहिले डिडिबिएलले आफ्नो रिजर्भबाट धेरै बोनस दिएको छैन। यद्यपि यसको फन्डामेन्टल एकदमै स्ट्रङ छ, राम्रो रिजर्भ भएको माइक्रो फाइनेन्स हो, खुद्रा माइक्रो, र आगामी वर्षहरूमा राम्रो बोनस दिन सक्ने क्षमता छ र राम्रो बोनस हिस्ट्री छ। डाउट गर्नुपर्ने कुनै पनि कुरा छैन डिडिबिएलमा। प्राइस एडजस्ट भएको छ, लिन सक्नुहुन्छ, जोसँग छ होल्ड गर्नुहोला। एकदमै हिरा हो डिडिबिएल। अहिले लसमा या सस्तोमा सेयर बेच्ने बेला होइन, केही दिन करेक्सन हुन्छ नै, जुनसुकै स्टक पनि करेक्सनको बेला नआत्तिनु होला। हामी बुलिस जर्नीमै छौँ। र डिडिबिएलको हेर्नुहोस् त, क्वार्टर टूको रिपोर्टलाई बेस मान्ने हो भने यसको इपिएस 56 छ, पी रेसियो अझै 31 छ। माइक्रो फाइनेन्सको लागि 31 पी रेसियो ठिकै नर्मल हो र अन्डर प्राइस नै हो। राम्रो एकदमै one of the best micro finance DDBL, यहाँहरूले ख्याल गर्नुहोला र करेक्सनको बेला लिन सक्नुहुन्छ। डिडिबिएल, सिबिबिएल जस्तो स्टकहरूमा यहाँहरूले एकदमै बुलको टुप्पोमा पर्नुभयो र बेच्न पाउनु भएन, होल्डिङमा पर्नुभयो र बिएरएस स्टार्टै भइहाल्यो भने पनि यस्ता ट्रस्टेबल कम्पनीहरूको लगानीले कहिले पनि यहाँहरूलाई धोका दिँदैन, ख्याल गर्नुहोला। र निफ्रा र सिजिएचको बारेमा भन्नुभएको छ। सिजिएच एकदमै कम सप्लाई भएको ठुलो ग्रुपले चलाएको, अब सबैलाई थाहा छ चन्द्रगिरी हिल्स। र आजको दिनमा यसको रिपोर्ट नेगेटिभ भए पनि भर्खरै यसको अब कोरोनाको कारण छ, अरू अरू कारणले आजको दिनमा यसको इपिएस नेगेटिभ भए पनि चन्द्रगिरी हिल्स ब्रान्डेड कम्पनी हो र ठुलो ग्रुप अफ कम्पनीले चलाएको छ। मार्केटमा एकदमै थोरै सप्लाई छ र चन्द्रगिरी हिल्समा जसको स्टेक छ उहाँहरू नै मार्केटको एकदम भेटरान प्लेयर भएको कारणले चन्द्रगिरी हिल्स मलाई जहाँसम्म लाग्छ 2000 भन्दा तल चाहिँ बस्दैन। पाउनुहुन्छ पाउनुहुन्न, कुदेर पर्चेस नगर्नु होला। तर हामी जति कराए पनि चन्द्रगिरी हिल्स 2000 भन्दा तल चाहिँ बस्दैन, ख्याल गर्नु होला। त्यति नै हो चन्द्रगिरी हिल्सको बारेमा। र निफ्राको बारेमा म भन्छु, निफ्रा एउटा इन्भेस्टमेन्ट ब्याङ्क हो। Normal commercial bank, development bank जस्तो डिपोजिट हामीसँग डिपोजिट लिएर नर्मल कर्जा लगानी गर्ने ब्याङ्क होइन। र यो 20 अर्बको ब्याङ्क, 8 अर्बको त आइपिओ नै जारी गरेको थियो र ठुलो ब्याङ्क हो। ठुलो फिजिकल इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा यसले लगानी गर्छ, सरकारसँग मिलेर अथवा अरू लगानीकर्तासँग, ठुला लगानीकर्तासँग मिलेर ठुलो ठुलो प्रोजेक्टमा लगानी गर्छ र यसको ब्रान्चहरू एकदमै कम हुन्छ। अरू कमर्सियल ब्याङ्क जस्तो देशभरि ब्रान्च बनाउनु पर्ने हुँदैन, त्यति धेरै स्टाफ राख्नु पर्दैन र यसको प्रशासनिक खर्च, एडमिनिस्ट्रेटिभ कस्ट एकदमै कम हुन्छ। आजको दिनमा निफ्राको इपिएस कम भए पनि भविष्यमा यसको ग्रोथ पोटेन्सियल एकदमै राम्रो छ। यद्यपि निफ्राको सप्लाई धेरै नै छ मार्केटमा, बढाउनलाई अलिकति टाइम लाग्छ, बढ्नलाई अलिकति टाइम लाग्छ, कन्सोलिडेसनमा अलिकति टाइम लिन्छ, किनभने यसको सप्लाई धेरै छ र निफ्राको भविष्य राम्रो छ। 530मा यसले एकदमै स्ट्रङ सपोर्ट बनाएर बसेको छ, यो लाइनमै छ। अलिकति भोल्युमको पर्खाइमा छु म पनि निफ्रामा र हिजो मात्रै 45ले केही उठायो भन्दै हल्ला गर्नुभएको थियो। 1-1.5 लाख किता उठाएर केही पनि हुनेवाला छैन निफ्रामा, एकदमै ठुलो सप्लाई छ। आइपिओ कारोबार सुरु भएदेखि 55बाट एकदमै ठुलो परिणाममा यसको खरिद भएको थियो, झन्डै झन्डै 8 लाखभन्दा बेसी। तर पनि निफ्राको अवस्था उसले चाहे अनुसार यसलाई माथि लान सकेन र 55ले बेच्न सुरु गरिसकेको छ। यहाँहरूले फ्लोर सिट पनि हेर्न सक्नुहुन्छ। बिस्तारै उसले 55ले बिस्तारै सेल गर्न थालिसकेको छ। कुनै अमुक ब्रोकरले 50-60 हजार किता, 1 लाख किता, यो ठुलो सप्लाई भएको कम्पनीको 1-1.5 लाख किता उठाउँदैमा हतारिएर हल्ला नगर्नु होला। यसको लागि अलिकति कन्सोलिडेसन आवश्यक नै छ। निफ्राको आइपिओ नै सेल गरेर सकिएको छैन धेरैजनाको, होइन? त्यो भएर अलिकति ठुलो भोल्युमको एक्सपेक्ट गरौँ निफ्रामा, माथि गए राम्रै हो। र 500 भन्दा तल आउने चान्सेस एकदमै कम छ निफ्रामा। मैले भने देशकै ठुलो इन्भेस्टमेन्ट ब्याङ्क हो, अरू कमर्सियल ब्याङ्क जस्तो एडमिनिस्ट्रेटिभ कस्ट एकदमै कम हुन्छ, धेरै ब्रान्च खोल्नु पर्दैन, धेरै स्टाफ हुँदैन र यसको भनेको कन्सन्ट्रेसन भनेको ठुलो प्रोजेक्टमा लगानी गर्ने हो, सरकारसँग मिलेर होस् या अरू लगानी गर्ने लगानीकर्ताहरूसँग मिलेर यसले ठुलो ठुलो प्रोजेक्टमा फाइनेन्सिङ गर्छ र ब्याङ्कहरू फाइनेन्सियल इन्स्टिट्युसनहरूको हाइड्रो पावरको जस्तो 4 वर्ष 5 वर्ष कुर्नुपर्ने हुँदैन। डे वानदेखि कर्जा लगानी गरेदेखि चाहे कुनै प्रोजेक्टले प्रफिट दियोस् लस दियोस्, ब्याङ्कले ब्याज त पाउन थालिहाल्छ। त्यो भएर निफ्राको आजको दिनमा इपिएस कम भए पनि फ्युचर ग्रोथ र फ्युचर पोटेन्सियल एकदमै राम्रो छ। यद्यपि यसको सप्लाई भने धेरै नै छ, हल्ला गरे जस्तो 1500 2000 पुग्नलाई एकदमै टाइम लाग्ने देखिन्छ। आरएचपिसी भन्नुभएको छ। आरएचपिसी यो 180 को लाइनमा, 180 यही लाइनमा एकदमै स्ट्रङ सपोर्ट बनाएर बसेको छ, कन्सोलिडेसनमा बस्यो लामो समयदेखि र कुनै पनि बेला आरएचपिसी भन्दैछु म, रेडी हाइड्रो पावर, कुनै पनि बेला ठुलो भोल्युमसहित यहाँनिरबाट अप ट्रेन्ड जानेछ आरएचपिसी कुनै पनि बेला। एउटा यो लाइनमा स्ट्रङ सपोर्ट बनाएर यो सपोर्ट लाइनमा छ, यो बाइङ जोन पनि हो, यहाँहरूले खरिद पनि गर्न सक्नुहुन्छ। हाइड्रो लभर हुनुहुन्छ भने, ट्रेडर हुनुहुन्छ भने वाच गरिराख्नु होला र कुनै पनि बेला अप ट्रेन्ड जान सक्छ अलिकति भोल्युम आयो भने आरएचपिसी। हाइड्रोहरूको म फन्डामेन्टल त्यति हेर्दिनँ, यहाँहरूलाई थाहा छँदैछ। कम्प्लिट नभइसकेको हाइड्रोहरूको फन्डामेन्टल हेरेर गाली गर्नु व्यर्थ छ। र यद्यपि यसको क्वार्टर टूमा इपिएस 6 छ, राम्रै कुरा हो। र यसले अब बिस्तारै आफ्नो प्रोग्रेस, आफ्नो रिपोर्ट राम्रो बनाउँदै जानेछ। आरएचपिसी कुनै पनि बेला बढ्न सक्ने चान्सेस छ। र कमर्सियली स्टार्ट भइसकेको हाइड्रो हो रेडी हाइड्रो पावर। यसको आजको दिनमा बुक भ्यालु कम भए पनि 103 रुपियाँ बुक भ्यालु छ, 6 रुपियाँ इपिएस छ। क्वार्टर टूमा र क्वार्टर थ्रीमा हाइड्रो पावरको रिपोर्ट विक आउने गर्छ जहिले पनि, ख्याल गर्नुहोला। र एउटा स्ट्रङ सपोर्टमा बसिसकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, कुनै पनि बेला बढ्न सक्ने चान्सेस छ आरएचपिसी। युएमआरएच मैले भनिसकेको हो, केही करेक्सनमा जाने देखिन्छ, कन्सोलिडेसनमा ख्याल गर्नुहोला। डिडिबिएल मैले भने अलि लाइभ सेसन इन भएपछि हेर्नुहोला, one of the best micro finance, वर्षेनी लाभांश दिने राम्रो माइक्रो फाइनान्स हो, छ भने होल्ड गर्नुहोला, छैन भने करेक्सन हेर्नुहोला। ब्याङ्कहरू एनएमबी, पिसिबिएल, प्रभु, नबिल, जिबिआइएमई जे जे भन्नुभएको छ, ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरू आजको प्राइस भनेको अन्डर प्राइस्ड हो र झन्डै झन्डै बियर पेरियडकै प्राइसमा यहाँहरूले पाउन सक्नुहुन्छ। ब्याङ्कहरू सबै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, जुनसुकै ब्याङ्क भन्नुहोस्, प्राइस तलमाथि होला, तर अलमोस्ट अल ब्याङ्कहरू अन्डर प्राइस नै छन् अहिले, अलमोस्ट अल ब्याङ्कहरू। र नयाँ लगानीकर्ता हुनुहुन्छ, सेफ जोनमा बस्न चाहनुहुन्छ र लङ टर्ममा इन्भेस्ट गर्न चाहनुहुन्छ भने ब्याङ्कहरू रोज्न सक्नुहुन्छ। जुनसुकै ब्याङ्क अन्डर प्राइस छन् र सेफ जोनमा बस्न चाहनुहुन्छ भने ब्याङ्कहरू एकदमै सेफ साइडमा छन्, रिस्क कम छ, कम बढेका छन् सबै र धोका दिने चान्सेस पनि एकदमै कम छ। वर्षेनी लाभांश त पाइ नै हाल्नुहुन्छ। ट्रेडिङ गेनको लागि हो भने कमर्सियल ब्याङ्कहरू सप्लाई धेरै हुने भएकाले अलिकति बिस्तारै बढ्छन्। 5 रुपियाँ 10 रुपियाँ बढ्ने बित्तिकै ट्रेडरहरू प्रफिट बुक गर्न आइहाल्नुहुन्छ ब्याङ्कमा, त्यो भएर ब्याङ्क बढ्नलाई अलिकति टाइम लिन्छ। तर ख्याल गर्नुहोला, आजभन्दा 8-9 महिना अगाडिको प्राइस हेर्नुहोस् र आजको प्राइस हेर्नुहोस्, ब्याङ्कहरू पनि बढिसकेको छन्। बिस्तारै बिस्तारै थाहा नपाउने हिसाबले ब्याङ्कहरू पनि बढिरहेकै छन्। अप्पर अहिले नै किन्दा ट्र्यापमै पर्ला कि नपर्ला भन्नुभएको छ। आजको दिनमा चाहिँ बाई गर्ने रिकमेन्ड गर्दिनँ म। जोसँग छ उहाँले चाहिँ हेरेर आज भोलितिर प्रफिट बुक गर्न सक्नुहुन्छ। हरियो बढिरहेकै बेला, चर्चा भइरहेकै बेला प्रफिट बुक गर्न सिक्नुपर्छ। बढी एकदमै दुई चार दिन सर्किट लागिसकेपछि यहाँहरू जस्तो हामी जस्तो सानो सानो इन्भेस्टरले किन्नलाई चाहिँ अलि सुसाइड गेम हुनसक्छ, जे पनि हुनसक्छ। आज पनि सर्किट लाग्न सक्छ, आज नै क्र्यास हुनसक्छ, त्यो भएर रिस्क हाई हुन्छ। यति भनेपछि बुझ्नुभयो होला। निफ्राको बारेमा मैले भने पोटेन्सियल राम्रो छ, कुनै पनि बेला जान सक्छ माथि, तर सप्लाई धेरै भएको कारणले कन्सोलिडेसन अलिकति लामो हुने देखिन्छ र फ्युचर पोटेन्सियल भएको स्टक हो, राम्रो स्टक हो। हजुर, Apar king of the hydro, exactly. Profit यसको आओस् नआओस्, जब कमर्सियलले प्रोडक्सन यसको स्टार्ट हुन्छ, यसको हामीले ठुलो प्रोजेक्टलाई, नेसनल लेभलको प्राइड प्रोजेक्टलाई भ्यालु दिन सिकौँ। आफूसँग स्टक छैन र त्यसले लगातार सर्किट हानिरहेको छ भनेर खेदो खन्न आवश्यक छैन। यस्ता मार्केटमा धेरै भाइरसहरू छन् जसले आफूसँग नभएको स्टकलाई एकदमै खेदो खन्ने काम गर्छन् र आफूसँग भएको स्टकलाई बढाइ चढाइ विज्ञापन गर्छन् र यी दुवैको विरोधी हो म। म कुनै पनि स्टकलाई सोसियल साइटमा प्रचार गरेर बढ्छ र घट्छ भन्ने त्यो धारणा राख्दिनँ, त्यो गलत हो। मार्केट समुद्र हो। हामी जस्ता दुई चारजना काका मामा भतिजले कराउँदैमा स्टक मार्केटमा फरक पर्दैन। कहिलेकाहीँ कुनै स्टकमा फरक पर्ला कहिलेकाहीँ, तर स्टक मार्केट समुद्र हो। मार्केटले आफ्नो दिशा आफै तय गर्छ, डिमान्ड एन्ड सप्लाईले तय गर्ने हो। फेसबुकमा अहिले सोसियल साइटमा एकदमै भ्रम छर्ने काम भइरहेको छ। लगानीकर्तालाई फेसबुकमा जति पनि हुनुहुन्छ यहाँहरू एक्टिभ ट्रेडरहरू जति पनि यहाँहरूले जेन्युन कुराहरू सिकाउनु होला। बरु क्यापिटल मार्केट भनेको के हो, कसरी लगानीलाई सुरक्षित गर्ने, नयाँ लगानीकर्ताहरूले के के कुरामा ख्याल गर्ने, कम्पनीको विश्लेषण कसरी गर्ने, वित्तीय अवस्था विश्लेषण कसरी गर्ने भन्ने नलेजहरू सेयर गरौँ। तर कुनै स्टकको खेदो खन्ने र कुनै स्टकको प्रचार गर्ने काम चाहिँ बन्द गरौँ भन्न चाहन्छु। र अरू बाँकी यहाँहरूकै मर्जी। मैले भने कमर्सियल ब्याङ्कहरू सबै अन्डर प्राइस नै छन्। सिङ्गटी हाइड्रो इनर्जी भन्नुभएको छ, भर्खर हिजो मात्रै यसको आइपिओ भर्ने टाइम सकियो। युपिसिएल भन्नुभएको छ। हाइड्रोहरू योभन्दा 2 हप्ता अगाडि युपिसिएल एउटा स्ट्रङ सपोर्टमा बसेको छ। यो लाइनमा कन्सोलिडेसन, लामो कन्सोलिडेसन भइसक्यो। यसमा कुनै पनि बेला यसमा कुनै र्याली आयो भने बढ्न सक्ने चान्सेस छ र 200 भन्दा कम, 150 भन्दा बिलो नै छ यसको प्राइस युपिसिएलको। र यसको रिपोर्ट युपिसिएल जे भए पनि ढिलो चाँडो हाइड्रो पावरहरू 150 भन्दा तलका हाइड्रो पावरहरू ढिलो चाँडो 200सम्म पुग्ने नै हो। यहाँहरूले सर्ट टर्म ट्रेडको लागि नजर राखिराख्न सक्नुहुन्छ। र म यहाँहरू सबैजनालाई भन्छु, कुनै पनि स्टक, कुनै पनि झन्डी स्टक छ भने चाहिँ म भन्दिनँ, कुनै पनि स्टक यहाँहरूसँग भएको स्टक यो समय लसमा बेच्ने समय होइन। मार्केटमा रातो र हरियो चलिरहन्छ। हामी ओभरअल रूपमा बुलिस जर्नीमै छौँ। 2 वर्षको बुलिस जर्नी बाँकी नै छ अझै। र कोभिड-19 पछि ब्याङ्कहरूमा बढेर गएको लिक्विडिटी, घटेको ब्याजदर र स्टक मार्केट फेभरेबल, स्टक मार्केटको लागि फेभर गर्न सक्ने अर्थमन्त्री भएको कारणले मार्केट बुलिस जर्नी लिएको छ। र केही यो टाइम भनेको लसमा बेच्ने टाइम होइन। मार्केट घटे पनि कसैले हल्ला गर्दैमा मार्केट अब 2000 पनि आउँदैन र हल्ला गर्दैमा कुदेर मार्केट 3000 पनि अहिले नै पुग्दैन। केही समय अझै यो रेन्जमा बस्छ, कन्सोलिडेसन हुन्छ। यो मैले आज होइन फेब्रुअरी 11 मा भनिसकेको छु, यहाँहरूले पोस्ट हेर्नु होला। र मार्केट घटे पनि ट्रेडरहरूले त्यसलाई अपर्च्युनिटीको रूपमा लिनु होला, इन्भेस्टरहरू चुप लाएर बस्नु होला। मार्केट घटबढ भइरहेको छ, मार्केट घटबढ भइरहेको छ।
कारोबार हुनै पर्ने हुन्छ, ट्रेडरको लागि पनि मार्केट घटबढ हुनै पर्ने हुन्छ। एकचोटि किनेर 3 महिना 6 महिना 1 वर्षलाई सुतेर बस्ने इन्भेस्टरले मात्रै स्टक मार्केट चल्दैन, ट्रेडरहरू हुनै पर्ने हुन्छ, डेली कारोबार हुनु पर्यो, सरकारले राजस्व आउनु पर्यो, यत्रा ब्रोकरहरू छन् चल्नु पर्यो, कारोबार हुनु पर्यो। भोल्युम खै भोल्युम खै भन्छौँ हामी, ट्रेडरहरूले नकिनिदिएर कसरी भोल्युम हुन्छ? त्यो भएर स्टक मार्केट घटबढ भइरहन्छ, तर घट्दा या बढ्दा के गर्ने भन्ने कुरा यहाँहरूले आफ्नै स्ट्राटेजी बनाउने हो। धेरै नै कमेन्ट आइरहेको छ, बिस्तारै म हेर्दै जान्छु, यहाँहरूले हतार नगर्नु होला। बिपिसिएल एकदमै राम्रो स्टक हो हाइड्रो पावरमा, तर के हुन्छ भने यो बुलमा, योभन्दा अघिल्लो बुलमा बिपिसिएलले चिलिमेले एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो, तर एउटै स्टक हरेक बुलमा राम्रो पर्फर्मेन्स गर्छ भन्ने हुँदैन। यद्यपि बिपिसिएल एकदमै राम्रो हाइड्रो पावर हो, कमर्सियल्ली स्टार्ट भएर पनि लगानीकर्तालाई वर्षेनी लाभांश बाँडिसकेको, एकदमै राम्रो म्यानेजमेन्ट भएको। यहाँहरूले काठमाडौँको हुनुहुन्छ भने यहाँहरूले बिजुली बजारमा यो बाटो हिँड्दाखेरि बिजुली बजारमा नयाँ बनेको त्यो आर्क ब्रिजबाट यहाँहरूले देख्न सक्नुहुन्छ बुटोल पावर कम्पनीको ठुलो बिल्डिङ, आफ्नै बिल्डिङ हो र एकदमै राम्रो म्यानेजमेन्ट भएको। फन्डामेन्टल पनि हेरौँ हामी बिपिसिएलको बारेमा। कम रिस्क भएको हाइड्रो पावर हो। मैले भनिहालेँ क्वार्टर टूमा हाइड्रो पावरको रिपोर्ट विक आउने गर्दछ, त्यसैले यसको बुक भ्यालु हेर्नुहोस् त 233 रुपियाँ बुक भ्यालु छ। हाइड्रो पावरको बुक भ्यालु 233 रुपियाँ, not a joke. एकदमै राम्रो स्टक बुटोल पावर कम्पनी, यहाँहरूले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। हिजो एकदमै राम्रो भोल्युम आएको छ धेरै पछि र बुलिस क्यान्डल बनाएको छ, अप ट्रेन्ड जाने देखिन्छ। यद्यपि हिजोको भोल्युम यो र्याली अझै कन्टिन्यू हुनुपर्ने हुन्छ र अझै ब्रेकआउट त गरिसकेको छैन यो यसको रेसिस्टेन्सलाई, तर बुलिस क्यान्डल बनाएको छ र अलिकति ठुलो भोल्युम हिजो आएको छ। बिपिसिएल एकदमै मनपर्ने स्टक हो मलाई। आइसिएफसी भन्नुभएको छ, म फाइनान्स आइसिएफसी अहिले फाइनान्स किन्नलाई रिकमेन्ड गर्दिनँ। यो लाइनमा छ, योभन्दा सपोर्ट लाइनमै छ, योभन्दा तल नजाला, लामो कन्सोलिडेसनमा बसिसक्यो, योभन्दा माथि जान्छ तर कहिले जान्छ चाहिँ यसको टुङ्गो छैन। अलिकति फाइनान्समा अट्र्याक्सन कम छ अहिले र बढिसकेको स्टक हो यो पनि। अलमोस्ट अल नेप्सेमा त धेरै स्टक, सबै स्टकहरू बढिसके। एनएलआइसीको बारेमा भन्नुभएको छ, म बिस्तारै भन्छु, यहाँको कमेन्ट छुट्न सक्छ, बिस्तारै लेख्नुहोला। एनएलआइसी भनेको एकदमै राम्रो इन्सुरेन्स कम्पनी हो, लाइफ इन्सुरेन्स कम्पनी, र वर्षेनी लाभांश दिने क्रिम कम्पनी हो। एनएलआइसी पनि एकदमै क्रिम कम्पनी हो एनएलआइसी, तर धेरैजनालाई टाउको दुखाइ भएको छ एनएलआइसीले गर्दा। यहाँहरूले अस्ति धेरै चर्चा परिचर्चा भएको बेला टुप्पोमा किन्नुभयो जस्तो छ एनएलआइसी, तर एनएलआइसीले यहाँहरूलाई धोका दिँदैन कहिले पनि। छ भने मजाले होल्ड गर्नुहोला। अस्तिको बोनस खानुभयो होला र बोनस खाइसकेपछि मैले अस्ति यो यतातिर आउँदा 1900मा आउँदा पनि मैले धेरैले सोध्नु भएको थियो अस्तिको लाइभमा, मैले उहाँहरूलाई भनेको थिएँ होल्ड गर्नु होला भनेर। एनएलआइसी होल्ड गर्नु होला, राम्रो स्टक हो, एकदमै राम्रो स्टक। 75-76मा हेर्नु त बोनसमा त 31% दिएको छ। वर्षेनी लाभांश दिन सक्ने। यसको बोनस हिस्ट्री हेर्नुभयो भने 10औँ वर्षको बोनस हिस्ट्री छ। 75-76मा 31%, 74-75मा 25%, 73-74मा 42%, 72-73मा 25%, 71-72मा 25%, 70-71मा 60%, त्योभन्दा अगाडि 70, त्योभन्दा अगाडि 70%। हेर्नु त आजभन्दा 10 वर्ष अगाडि एनएलआइसीमा लगानी गर्ने लगानीकर्ताको केही लाख केही करोड भइसकेको छ, ख्याल गर्नुहोला। र राम्रो स्टक हो, लसमा नबेच्नु होला, रातो हरियो भइ नै राख्छ। हामी ओभरअल बुलिस जर्नीमा छौँ। ट्रेडर हुनुहुन्छ भने र नयाँ पर्चेस गर्न चाहनुहुन्छ भने अलरेडी बढिसकेको स्टक हो, राम्रो करेक्सनमा किन्नु होला, टुप्पोमा नकिन्नु होला। छ भने होल्ड गर्नुहोला, एकदमै राम्रो स्टक हो। आरएमडिसी भन्नुभएको छ, आरएमडिसी सपोर्ट लाइनमा छ आरएमडिसी र केही समय अझै कन्सोलिडेसनमा बस्छ। माइक्रो सेक्टर होल केही दिन हरियो हुन भए पनि केही समय कन्सोलिडेसनमै हो। माइक्रोहरू ट्रेडरले ग्र्याब गर्न सक्नुहुन्छ स्विङमा, हरियो रातोमा। लगानीकर्ता भए ढुक्क भएर बस्नुहोस्। माइक्रोहरू मैले भनिसकेको छु अस्ति पनि, आजको रेटमा जुन माइक्रोहरू छ, जुनसुकै माइक्रो फाइनेन्सहरू, जुनसुकै माइक्रो फाइनेन्स आजभन्दा 6 महिनापछि मैले असारको डेट दिएको छु र माइक्रो फाइनेन्सहरूको थर्ड क्वार्टरको रिपोर्ट एकदमै बवाल आउनेछ र आजको 6 महिनापछि आजको प्राइसमा कुनै पनि माइक्रो फाइनेन्स पाइँदैन। कुनै पनि माइक्रो फाइनेन्स केही दिन करेक्सन हुन्छ, त्यो नर्मल कुरा हो, तलमाथि हुन्छ। तर यो केही समयको अफ सिजन प्लस इन्भेस्टरको ट्रेडिसनल साइकोलोजी हो यो अफ सिजन भन्ने चाहिँ। बुलिसमा अफ सिजन र अन सिजन नहुनुपर्ने हो। होल्ड गर्नुहोला, लसमा नबेच्नुहोला, लसमा नबेच्नुहोला। माइक्रो फाइनेन्स स्पेसल्ली र लाइफ इन्सुरेन्स। यसको क्वार्टर थ्रीको रिपोर्ट पनि, यसको बुक भ्यालु पनि एकदमै राम्रो छ, 258 छ यसको आरएमडिसीको र 15% बोनस दिएको थियो यसले। यसको पनि निरन्तर कन्टिन्युसली वार्षिक लाभांश दिएको छ। यद्यपि धेरै राम्रो लाभांश छैन तर कन्टिन्युसली लाभांश दिएको छ। माइक्रो फाइनेन्स हो, 10%, 16%, 10%, 5%, 10%, 12% र अस्ति 15% दिएको छ र अझै लाभांश दिने क्षमता छ आरएमडिसीको। यसको बुक भ्यालु 258 रुपियाँ छ, एकदमै राम्रो। र हिजो रातो क्यान्डल बनेको छ, जोसँग छ होल्ड गर्नुहोला, लसमा नबेच्नु होला। ट्रेडर भए स्विङमा, यसको स्विङ हरियो रातो स्विङमा ग्र्याब गर्नुहोला। र मैले भनिसकेको छु, कुनै पनि माइक्रो फाइनेन्स आजको रेटमा अबको 6 महिनापछि यहाँले पाउन सक्नुहुन्न, ख्याल गर्नुहोला। आरएसडिसी भन्नुभएको छ, आरएसडिसी पनि म चाहिँ अन्डर प्राइस्ड मान्छु यसलाई। 1000 भन्दा तलको माइक्रोहरू म एकदमै अन्डर प्राइस मान्छु आजको दिनमा। आरएसडिसी बुलिस क्यान्डल बनाएको छ हिजो, तर ओभरअल माइक्रो फाइनेन्स अहिले केही कन्सोलिडेसनमा छ, केही वेट गर्नुपर्ने हुन्छ। तर लामो 20 देखि 30% को कन्सोलिडेसन अलरेडी भइसकेको छ र अस्ति एक दिन राम्रो र्याली आएर बढेको थियो, यद्यपि त्यो कन्टिन्यू हुन सकेन। चिन्ता नगर्नु होला, म पनि माइक्रो फाइनेन्स प्रेमी हो, एकदमै अल टाइम फेभरेट हो माइक्रो फाइनेन्स सेक्टर बुलको लागि स्टक मार्केटमा। र जुनसुकै माइक्रो फाइनेन्सले पनि लाभांश दिन्छन्, एकदमै राम्रो कमाइ हुन्छ, इपिएस धेरै हुन्छ, कम क्यापिटल हुन्छ, त्यो भएर माइक्रो फाइनेन्सले यहाँहरूलाई कहिले पनि धोका दिँदैन। यसको पनि बोनस हिस्ट्री राम्रै छ, 72-73 देखि 15%, 13%, 10%, यद्यपि कम छ तर वार्षिक लगानीकर्तालाई बोनस सेयर दिएको छ आरएसडिसी। र यो थोक माइक्रो फाइनेन्स हो, यद्यपि यसको कस्ट कम हुन्छ, के अरे प्रफिट चाहिँ प्रफिट कम हुने भए पनि अर्को राम्रो पक्ष थोक माइक्रो फाइनेन्सको के हुन्छ भने एसकेबिबिएल भन्नुहोस्, एफएमडिबिएल भन्नुहोस्, आरएसडिसी भन्नुहोस्, थोक माइक्रो फाइनेन्स। हिजो मात्रै यहाँले सिआइटीको स्टक डिलर नेप्सेले कुनमा लगानी गर्न पाउने लिस्ट हेर्नुभयो होला, त्यहाँ पनि थोक माइक्रो फाइनेन्स र एउटा सिबिबिएल परेको छ खुद्रा माइक्रो फाइनेन्समा, अरू सबै थोक माइक्रो फाइनेन्स छ। थोक माइक्रो फाइनेन्सको नन पर्फर्मिङ लोन ऋण डुब्ने चान्सेस 0% हुन्छ, एकदमै कम, 1-2% मात्रै होला। ऋण त डुब्दै डुब्दैन, किनभने यसले अरू माइक्रो फाइनेन्स र सहकारीहरूलाई ऋण दिने हो, व्यक्तिलाई दिने होइन। त्यो भएर ऋण डुब्ने चान्सेस एकदमै कम हुन्छ, सेफ हुन्छ। यद्यपि यिनीहरूको कमाइ भने अरू माइक्रो फाइनेन्सको तुलनामा अलिकति कम हुन्छ थोक माइक्रो फाइनेन्सको। आरएसडिसी मैले भने, एमएलबिबिएल भन्नुभएको छ, मिथिला लघुवित्त, मिथिला लघुवित्त यो पनि हेरौँ। एमएलबिबिएल मैले माइक्रो फाइनेन्सको बारेमा भनिसकेँ। सबै माइक्रो फाइनेन्स 20 देखि 30% कन्सोलिडेसन पछि अलिकति बाउन्स ब्याक भएको थियो र यो लाइनमा अझै कन्सोलिडेसन हुनेछन्। माइक्रो फाइनेन्सहरू आफ्नो आफ्नो जुन जुन रेन्ज अहिले बनाएका छन्, यहाँहरूले ख्याल गर्नुहोला। र माइक्रो फाइनेन्स आजको प्राइस भन्दा 6 महिनापछि आजको प्राइसमा कुनै पनि माइक्रो फाइनेन्स पाइने छैनन्। एमएलबिबिएलको हामी हेरौँ अझै, एमएलबिबिएल मिथिला लघुवित्त, र यसको मार्केटमा सप्लाई एकदमै कम छ। सप्लाई कम हुने स्टकहरू धेरै घट्दैनन्। बुक भ्यालु 187 छ यसको, मिथिला लघुवित्तको 187 बुक भ्यालु छ। यसको पनि एकदमै राम्रो बोनस हिस्ट्री छ। आजभन्दा 7 वर्ष अगाडिसम्मको बोनस हिस्ट्री हेर्नुभयो भने पनि प्रत्येक वर्ष लगानीकर्तालाई लाभांश दिएको छ। मैले भनिहालेँ, कुनै पनि माइक्रो फाइनेन्सले लगानीकर्तालाई धोका दिँदैन कहिले पनि। 1200 1500 हालेर 25 रुपियाँ क्यास डिभिडेन्ड खानुभन्दा यस्ता स्टकहरू जसले वर्षेनी बोनस सेयर दिन्छ र यहाँहरूले 2-3 वर्षको होल्डिङमै पर्नुभयो भने पनि कम्पनीले दिने वर्षेनी बोनस सेयरबाटै अर्को बुल आउँदासम्म यहाँहरूको इन्भेस्टमेन्ट डबल या 3 टाइम्स भइसकेको हुनेछ। कम्पाउन्डिङ हुन्छ, कम्पाउन्डिङ हुन्छ। एमएलबिबिएल, आरएमडिसी मैले भने, आरएचडिसी पनि भने। निफ्रा होल्ड गर्ने कि सोल्ड भन्नुभएको छ। अहिलेलाई होल्ड गर्नु होला, सेल नगर्नु होला। सेल गरे पनि पछुताउनु पर्ने छ। 530मा एकदमै स्ट्रङ सपोर्ट बनाएको छ। 500 भन्दा तल जति ठुलो करेक्सन भए पनि आउने छैन। 300 450 आउँछ भनेर हल्ला गरे पनि 500 भन्दा तल निफ्रा आउनेवाला छैन र बढ्नलाई हल्ला गरे जस्तो एकदमै चाँडै बढ्ने सम्भावना एकदमै कम छ र अलिकति ठुलो भोल्युमसहित बढ्नुपर्ने हुन्छ। एसआरबिएल पनि अन्डर प्राइस ब्याङ्क हो, लसमा सेल नगर्नु होला, कुनै बेला हाइक भएको बेला बेच्नु होला। र ब्याङ्कहरू स्लो बढ्छन्, स्लो बढ्छन्। महालक्ष्मी विकास ब्याङ्क भन्नुभएको छ, एमएलबिएल भन्नुभयो होला, एमएलबिएल। र मलाई जहाँसम्म लाग्छ यसको फन्डामेन्टल्ली एकदमै अन्डर प्राइस ब्याङ्क हो। 12-13 मात्रै देखेको थिएँ मैले यसको, मलाई याद भएसम्म यसको पी रेसियो मैले भने एकदमै एकदमै लगानीकर्ताले उपेक्षा गरेको ब्याङ्क हो महालक्ष्मी ब्याङ्क। बुक भ्यालु पनि 162 रुपियाँ छ, 1.65 मात्रै पिबिबी छ यसको। एकदमै अन्डर प्राइस ब्याङ्क हो। यहाँहरूले ख्याल गर्नुभएको थियो कि थिएन महालक्ष्मी विकास ब्याङ्क। यद्यपि यसमा अट्र्याक्सन अलिक कम छ र 272 छ यसको 120 दिनको एभरेज प्राइस, 3 महिनाको एभरेज प्राइस भन्दा पनि कम भइसकेको छ प्राइस। इपिएस 20 छ र पी रेसियो जम्मा 12 रुपियाँमा 12 मात्रै छ, 12 टाइम्स पी रेसियो जम्मा 12 भएको ब्याङ्क एमएलबिएल महालक्ष्मी विकास ब्याङ्क एमएलबिएल एकदमै सेफ जोनमा छ। नयाँ लगानीकर्ता हुनुहुन्छ भने किनेर राख्न सक्नुहुन्छ। अल्टिमेट सबै सेक्टर बढ्ने हो, सबै सेक्टर पालै पालो बढ्ने हो, कहिले कुन बढ्छ कहिले कुन बढ्छ। एकदमै कन्सोलिडेटेड स्ट्रङ सपोर्ट यही 270 265 लाइनमा बनाएर बस्नेछ र यसको रिभर्सल बुलिसनेस चाँडै नै आउने सम्भावना कम छ र अस्ति मात्रै यसको बोनस सेयर एडजस्ट भएको छ। एकदमै अन्डर प्राइस्ड छ आजको दिनमा एमएलबिएल। 12 इपिएस के अरे पी रेसियो भन्नुहुन्छ भने आफै विचार गर्नुहोस्। र यसले पनि कमै दिएको छ तर 8% बोनस सेयर दिएको छ अस्ति। एमएलबिएलको बारेमा हामीले कुरा गऱ्यौँ। एसआइसिएल, अब एसआइसिएल छ भने होल्ड गर्नुहोला, लसमा नबेच्नुहोला, छैन भने अलिकति करेक्सन कुर्न सक्नुहुन्छ। अस्तिको बोनस सेयर खाइसक्नु भयो होला, एडजस्ट भयो जहाँसम्म लाग्छ। अहिले नयाँ एसआइसिएल 2-4 दिनमै पर्चेस चाहिँ गर्नुभएको होइन होला, होल्ड गर्नु होला। यसको राइट सेयर पनि आउँदैछ, अलिकति टाइम लाग्न सक्छ। एसआइसिएल राम्रो स्टक हो एसआइसिएल पनि।
एसआइसिएलले पनि धोका दिँदैन, एसआइसिएल राम्रो स्टक हो। र एसआइसिएलको डिभिडेन्ड हिस्ट्री हेरौँ, बोनस सेयर हिस्ट्री एकदमै बवाल छ। मैले जति तारिफ गरे पनि पुग्दैन। एसआइसिएल, एनएलआइसी, सिबिबिएल, डिडिबिएलको बोनस हिस्ट्री हेर्ने हो भने 75-76मा 27%, 74-75मा 29%, 73-74मा 29%, 72-73मा 60%, 71-72मा 24%, 70-71मा 20%। हेर्नु त यसको बोनस हिस्ट्री नै यति बवाल छ। र एसआइसिएल पनि एकदमै राम्रो स्टक हो, होल्ड गर्नुहोला, लसमा सेल नगर्नुहोला। एनआइएल भन्नुभएको छ, नन लाइफ इन्सुरेन्स सेक्टरको डन भएर आउँदैछ, आइसक्यो डन भएर एनआइएल। जहाँसम्म लाग्छ एनआइएल नेको इन्सुरेन्स एकदमै ग्रो गरिरहेको इन्सुरेन्स हो। यसको म्यानेजमेन्ट चेन्ज भएदेखि यसले एकदमै प्रगति गरेको छ एनआइएलले। यहाँहरूले करेक्सन भएको बेला उठाउन सक्नुहुन्छ। एनआइएलको यात्रा पनि योभन्दा बढी नै छ। यद्यपि बियर पिरियडको कम्पेरिजनमा धेरै नै बढिसकेको स्टक हो र हामी आशा गरौँ एनआइएलको यसको पनि राम्रो डिभिडेन्ड, राम्रो त नभनौँ तर डिभिडेन्ड हिस्ट्री प्रत्येक वर्ष लाभांश दिएको छ। प्रत्येक वर्ष पुरानो वर्षहरूमा 12%, 10%, 20%, 15%। र यसको प्रोग्रेस हेर्दाखेरि अहिलेको रिपोर्ट पनि एकदमै बवाल निकाल्छ यसले। यसको इपिएस 40 छ, not a joke, 40 EPS. र आउँदो वर्षमा एनआइएलले बम्पर बम्पर बोनस दिने मेरो एक्सपेक्टेसन र लगानीकर्तालाई एनआइएलले पनि धोका दिने छैन। एकदमै राम्रो स्टक हो। अप्परको बारेमा मैले भनिसकेको छु, कुदेर आज पर्चेस गर्न नजानु होला र अप्पर 1000 प्लस नै हुनेछ। तर यद्यपि 2-3 दिन सर्किट लगाइसकेको भएर कुनै पनि बेला यसमा करेक्सन आउन सक्छ। करेक्सन भएपछि किन्नु होला हाइड्रो लभरले। र अपरले केही वर्ष लाभांश चाहिँ दिने छैन, तर यसको ब्रान्ड भ्यालु हुन्छ नि अप्पर तामाकोसीको, कमर्सियल स्टार्ट हुनै लागेको छ। नेसनल ग्रिडमा 456 मेगावाट विद्युत आउँदैछ। यो एकदमै ठुलो प्रोजेक्ट हो अहिलेसम्मको अप्पर तामाकोसी। अनि स्टक मार्केटमा यो king of the hydro power भएर बस्नेछ। एसआरबिएल, एसएलबिबिएल भन्नुभएको छ। यहाँको कमेन्ट मैले अलिक ढिला पढिरहेको छु, नआत्तिनु होला। मलाई जतिले सुन्दै हुनुहुन्छ थोरैजनाले फलो गर्नुहोला, तर बुझेर गर्नुहोला। एसएलबिबिएल करेक्सन भइसकेपछि अलिकति बाउन्स ब्याक हुन खोजेको थियो। यद्यपि यहाँबाट भोल्युम आएको छैन, र्याली आउनुपर्ने देखिन्छ अलि ठुलो। र यो पनि माइक्रो फाइनान्स हो। फन्डामेन्टल्ली हेरौँ हामी पहिले एसएलबिबिएलमा। यसको सप्लाई पनि कमै छ, ठिकै हो माइक्रो फाइनान्समा। पी रेसियो 40 छ यसको। यद्यपि यसको क्वार्टर थ्रीको रिपोर्ट राम्रो आउनेछ। इपिएस 32 छ। र यसको हामीले बोनस हिस्ट्री, डिभिडेन्ड हिस्ट्री हेर्छौँ। एसएलबिबिएल स्वरोजगार लघुवित्त एकदमै राम्रो माइक्रो फाइनान्स हो। आजको दिनमा आजको प्राइसमा पाउनुभएको, अबको 6 महिनापछि यो प्राइसमा यो स्टक पनि पाइने छैन। र यसको हरेक वर्ष लगानीकर्तालाई लाभांश दिएको छ। 76-77मा भने 12% दिएको छ, अलिकति कम। 75-76मा 26%, 20%, 16%, 30%, 34। प्रत्येक वर्ष यसले पनि लगानीकर्तालाई लाभांश दिएको छ। बुक भ्यालु 142 छ, अझै पनि लाभांश दिन सक्ने क्षमता छ। र इपिएस 32 रुपियाँ छ, यो बढेर आउनेछ अबको क्वार्टर थ्रीको रिपोर्टमा। राम्रो स्टक हो एसएलबिबिएल। अझै कन्सोलिडेसनमा जाने देखिन्छ। यहाँबाट एडजस्ट भएको थियो बोनसको एडजस्टमेन्ट। र यो एरियामा हेर्नुहोला। अब यो हेरौँ मार्केटले कुन डिरेक्सन लिन्छ। नेप्से नेप्से करेक्सनमा अलिकति फेरि पनि 2300 सम्मको करेक्सनमा गयो भने यो पनि केही कन्सोलिडेसनमा जान्छ र त्यस्तो बेलामा यहाँले बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला, छ भने मजाले होल्ड गरेर बस्नुहोला। एसएलबिबिएल सिजिएच कतिसम्म डिमान्ड सप्लाई भन्नुभएको छ, 2000 प्लस सिजिएच हो भन्दैमा फेरि कुदेर नजानु होला। र हामी जस्तो मान्छेहरूले जति गाली गरे पनि यसको नेगेटिभ रिपोर्ट छ भने पनि सिजिएच 2000 माथि नै बस्छ। ठुलो ग्रुप अफ कम्पनीले चलाएको हो र सिजिएचकै ओनरहरू हाम्रो स्टक मार्केटको भेटरान प्लेयरहरू हो, उहाँहरूले यसको प्राइस तल झर्ने दिने त कुरै छैन, होइन। सिजिएच एमडिबी भन्नुभएको छ, एमडिबी यो लामो समयको कन्सोलिडेसनमा बसिसकेपछि एउटा स्ट्रङ सपोर्ट 330 335मा यसले बनाएको छ र भोल्युम पनि एकदमै घटेको छ। यही लाइनमा बस्नेछ अझै केही समय। डेभलपमेन्ट ब्याङ्कमा र्याली अलिकति पछि आउनेछ। सुरुमा माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्सहरू नै कुद्नेछन् अबको बुलिस जर्नीमा नेप्सेको। अब 2670 को नेप्सेले अल टाइम हाई ब्रेक गर्नलाई हामीले माइक्रो फाइनेन्सहरूको थर्ड क्वार्टरको रिपोर्ट कुर्नै पर्ने हुन्छ र वैशाख चाहिँ कुर्नै पर्ने हुन्छ। यो क्रम चलिरहन्छ। अब नेप्सेमा केही दिनदेखि मैले फेब्रुअरी 11मा भनिसकेको छु, यहाँहरू कतिको फलो गर्नुभएको छ छैन, नयाँ हुनुहुन्छ। नेप्सेलाई 2550 2600सम्म लाने माथि र फेरि 2400सम्म ल्याउने यो क्रम चलिरहन्छ केही समय। यो साइडवेज भनौँ यसलाई। र अस्तिको अल टाइम हाई ब्रेक गर्नलाई केही समय हामीले कुर्नै पर्ने हुन्छ। अल टाइम हाई ब्रेक गर्नलाई 2600को अल टाइम हाई ब्रेक नहुँदासम्म, 2670को अल टाइम हाई ब्रेक नहुँदासम्म हामीले रिकभरीकै रूपमा लिनुपर्ने हुन्छ। किनभने 2670को लेभलमा त्यो रेन्जमा किन्नेहरू धेरै हुनुहुन्छ। त्यतिखेर किन्नेहरूको लागि त अहिले प्रफिट भएकै छैन, उल्टो करेक्सनमा गएको छ। माइक्रोहरू धेरै सबै स्टकहरू, प्राय स्टकहरू, ब्याङ्कहरू सबै 2670को रेन्जमा त्यो पोइन्टमा 2600 प्लसमा किन्ने लगानीकर्ताहरू अहिले प्रफिटमा हुनुहुन्न। यद्यपि त्योभन्दा अगाडि नै इन्ट्री गर्नुभएको थियो र बुक गर्नुभएको थियो, प्रफिट बुक गर्नुभएको छ भने ठिकै छ। तर जति पनि नयाँ इन्भेस्टर 2600 पछि इन्ट्री हुनुभएको छ उहाँहरू प्रफिटमा हुनुहुन्न र 2670सम्म नेप्से पुग्दासम्म म त्यसलाई रिकभरी भन्ने छु, बढेको भन्ने छैन। 2670 नपुग्दासम्म त्यो रिकभरी मात्रै हुनेछ र 2670 क्रस गर्नलाई चाहिँ अलिकति ठुलो र्याली आउनुपर्ने हुन्छ र हामीले थर्ड क्वार्टरको रिपोर्ट चाहिँ कुर्नै पर्ने हुन्छ। कुमारी ब्याङ्क अहिले एकदमै प्रोग्रेस गरेको ब्याङ्क हो, केबिएल, र राख्न सक्नुहुन्छ। 300मा छ भने होल्ड गर्नुहोला र प्रफिटमै हुनुहुन्छ अथवा थोरै लसमा हुनुहुन्छ र अर्को कुनै स्टकमा, पोटेन्सियल स्टकमा प्रफिट देख्नुभयो भने बेचेर सिफ्ट हुन सक्नुहुन्छ। भोल्युम एकदमै घटेको छ, 300 यसको स्ट्रङ सपोर्ट हो, योभन्दा तल नजाला। र पी रेसियो 17 छ, मैले अघि पनि भने। कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू मैले यहाँलाई देखाएँ अघि 12, जम्मा 12 पी रेसियो भएको स्टक यहाँले ख्याल गर्नुभएको थियो कि थिएन? नेप्सेमा आजको दिनमा बुलिस सुरु भएको एक वर्ष भइसक्यो, अलमोस्ट अल स्टकहरू बढिसके, तर पनि आजको दिनमा जम्मा 12 पी रेसियो भएको स्टक पनि हामीसँग छ, त्यो पनि ब्याङ्क हैन। ब्याङ्कहरू सबै अन्डर प्राइस नै छन्, ख्याल गर्नुहोला ब्याङ्कहरू। सनराइज एसआरबिएल अन्डर प्राइस नै छ, एसआरबिएल। कमर्सियल ब्याङ्कहरू डराउनु पर्ने छैन, तर बढ्नलाई पनि स्लो बढ्छन्। कमर्सियल ब्याङ्कहरू स्लो बढ्छ। बियर पिरियडकै बेलाको प्राइसहरू छ कमर्सियल ब्याङ्कमा 15 छ यसको पी रेसियो क्वार्टर टूको। र फाइनेन्सियल इन्स्टिट्युसन, माइक्रो फाइनान्स ब्याङ्कहरू सबैको क्वार्टर थ्रीको रिपोर्ट राम्रो आउनेछ, पक्कै पनि राम्रो आउँछ नै। र एसआरबिएलको बोनस हिस्ट्री पनि ठिकै छ।
यो वर्ष चाहिँ अलिक कम दिएको छ, 5% मात्रै। योभन्दा अघिल्लो वर्ष 10% दिएको थियो, 73-74मा 15%, त्योभन्दा अगाडि। र यद्यपि कमर्सियल ब्याङ्कहरू एकदमै रिस्क कम छ, सेफ जोनमा छन्, लसमा सेल नगर्नुहोला, होल्ड गर्नुहोला। एसएलबिएसएल भन्नुभएको छ, यहाँहरूको कमेन्ट मैले छुट्याएँ भने फेरि गर्दै गर्नुहोला। एसएलबिएसएल सामुदायिक लघुवित्त, र यहाँनिर अझै करेक्सन हामी कुर्न सक्छौँ यसलाई किन्नलाई। र कम सप्लाई भएको स्टक हो, भोल्युम एकदमै घटिसकेको छ। एसएलबी यो 1112मा इन्ट्राडे छोएको रहेछ, योभन्दा तल चाहिँ जति नै क्र्यास भए पनि अब आउँदैन एसएलबिएस। र यो रेन्जमा किन्न सक्नुहुन्छ बिस्तारै, अलिकति घट्यो भने थप्नु होला। एसएलबिएसएल 1280मा यसको मार्केटमा सप्लाई एकदमै कम छ, बढ्यो भने फेरि यसको एकदमै रकेटको स्पिडमा बढ्छ कर्नरिङ हुन थाल्यो भने, किनभने एउटै प्लेयरले कर्नरिङ गर्न सक्ने चान्सेस हुन्छ। एकदमै कम सप्लाई भएको स्टकमा एसएलबिएसएल हिजो पनि बढेको छ र जहाँसम्म लाग्छ 1280 यो यस्तो खालको क्यान्डल स्टिक बनाएको छ, योभन्दा तल नआउला। र अलरेडी माइक्रो फाइनेन्स सेक्टरहरू सबै कन्सोलिडेसनमा गएको हो र होल्ड गर्नुहोला। यसले 32% 75-76मा बोनस सेयर दिएको छ, 140 रुपियाँ बुक भ्यालु छ, राम्रै स्टक हो। माइक्रो फाइनेन्समा अहिले केही समयको लागि कन्सोलिडेसन बाइङ एरिया हो सबै, र लिन सक्नुहुन्छ। एसएलपिएस छ भने होल्ड गर्नुहोला, राम्रै प्राइसमा केही समयमा बेच्न सक्नुहुन्छ हाइड्रो पावरहरू। एचआइडिसिएल भन्नुभएको छ, एचआइडिसिएल हाइड्रो पावरमा लगानी गर्ने कम्पनी हो। अलिकति यसको म्यानेजमेन्ट मलाई चाहिँ चित्त बुझेको छैन अहिले। राइट सेयरको नाममा धेरै धन्दा भयो, तर पछिल्लो समय राइट सेयर विद्युत नियमन आयोगले यसलाई एप्रुभल दिएको छैन र फेरि पनि यसले रेटिङ गराएको छ र चाँडै नै फेरि राइट सेयरको प्रोसेसमा आउनेछ एचआइडिसिएल। लसमा चाहिँ कुनै पनि स्टक सेल नगर्नुहोला। अर्को कुनै स्टकमा प्रफिट कमाउने देख्नुभयो र प्रफिट हुने कन्फर्म भयो भने मात्रै लसमा सेल गरेर सिफ्ट गर्नुहोला। जुनसुकै स्टक पनि बढ्छ र मार्केटले पटक पटक किन्नलाई र बेच्नलाई मौका दिन्छ, यहाँहरूले ख्याल गर्नुहोला। अहिले 350 भन्दा तल आउने छैन, कुनै दिन इन्ट्राडेमा तल आए पनि 330सम्म आउनेछ। यसको स्ट्रङ यसले एउटा यो रेन्जमै बस्नेछ 330 320देखि। ल र ह्युजली कर्नरिङ भएको स्टक थियो एचआइडिसिएल। केही समय यसलाई होल्ड गर्नुहोला, हेर्नुहोला, अर्को स्टकमा प्रफिट देख्नुभयो भने जानुहोला। एएसपिसी भन्नुभएको छ, पक्कै पनि राइट सेयर खानुभयो होला र राइट सेयर खानुभयो होला। अब राइट सेयर कुर्नुहोस्, राइट सेयर खातामा आएपछि फेरि मार्केट प्राइसमै बेच्न सक्नुहुन्छ। जोसँग छ, जोसँग छैन अलिकति बाइङ एरिया 250 हेर्नुहोला, पर्चेस गर्न सक्नुहुन्छ। डिडिबिएल मैले भनिसकेँ, एकदमै राम्रो स्टक हो। डिडिबिएल जियुएफएल भन्नुभएको छ। एएसपिसी हेर्नुहोला, लसमा सेल नगर्नुहोला र बाई गर्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ। 250बाट माथि नै जाने हो, केही दिन हल्का करेक्सन भएको जस्तो देखिनेछ। र के हुन्छ भने एएचपिसी पनि लास्ट आवरमा एकदमै ह्युजली कर्नरिङ भएको थियो कुनै प्लेयरबाट र राइट सेयरको नाममा धन्दा हुन्छ, टोपी लगाउने क्रम हुन्छ। तर एएचपिसीमा ठुला प्लेयरहरू फँसेका छन्, उनीहरूले अब एएचपिसीको राइट सेयर पचाउने छन्, राइट सेयर पनि मार्केट प्राइसमा बेच्ने छन् र 250बाट 350 एएचपिसी पुर्याउने छन्। केही समय यहाँले होल्ड गर्नुपर्नेछ, धैर्य गर्नुपर्नेछ। राइट सेयर पनि 350मै बेच्न पाउनुहुन्छ र यो अहिलेको पनि 350मै बेच्न पाउनुहुन्छ। केही समय होल्ड गर्नुहोला।
आइजिआई भन्नुभएको छ, आइजिआईको गुड न्युज आउनेवाला छ केही समयमा। मार्केटमा अलरेडी हल्ला त भइसकेको छ, यसको कन्सोलिडेसनमै हो, यो बाइङ रेन्जमा छ, किन्न सक्नुहुन्छ। योभन्दा अलिकति तल गयो भने पनि किन्नु होला र बाइङ रेन्जमै छ, कुनै पनि बेला बढ्न सक्छ आइएमई जेनरल इन्सुरेन्स। र इन्सुरेन्स सेक्टर पनि अहिले कन्सोलिडेसनमै हो, यस्तो बेलामा इन्सुरेन्सहरू किन्नु होला र हाइड्रो बढेको हाइड्रोबाट प्रफिट बुक गर्नुहोला। आइजिआई बुक भ्यालु 126 छ, यो पनि कर्नरिङ भएको छ आइजिआई कतैबाट, नडराउनु होला। यद्यपि यसले बोनस सेयर चाहिँ राम्रो दिएको छैन अहिलेसम्म, 74 75मा 5%, 6% र 7%, 76 77मा 7% मात्रै दिएको छ IGI। Non life insurance sector चाहिँ मलाई अलिकति मन पर्दैन लाइफ इन्सुरेन्सको कम्पेरिजनमा। यद्यपि अरू सेक्टर भन्दा first priority micro finance, second life insurance, third non life insurance, फोर्थमा manufacturing, accept HDL. अब एचडिएल चाहिँ नकिन्नु होला, अब एचडिएल अलरेडी 3-4 टाइम्स भइसक्यो, एचडिएलमा नफस्नु होला। केबिएल भन्नुभएको छ, मैले भने ब्याङ्कहरू म एकछिन लिन्न, ब्याङ्कहरू सबै ब्याङ्कहरूको एन्सर त्यही हुन्छ, अन्डर प्राइस छन् ब्याङ्कहरू, सबै अन्डर प्राइस छन्, लस हुँदैन। अहिलेको प्राइसमा किन्नुभयो भने ब्याङ्क लस हुने 1% पनि चान्स छैन। तर आज किन्नुहुन्छ, भोलि नै प्राइस हेर्नुहुन्छ भने स्टक मार्केट हो, हाइली लिक्विड एसेटको कारोबार हुन्छ, भोलाटाइल हुन्छ, मार्केटमा प्राइस घटबढ त हुन्छ नै। प्राइस घट्दा के गर्ने, प्राइस बढ्दा के गर्ने, ट्रेडरले आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ। तर इन्भेस्टर हुनुहुन्छ भने आज किन्नुहुन्छ भने 1 महिना 2 महिना 3 महिनाको टार्गेट राख्नुहोस्, कम्तीमा सर्ट टर्मको टार्गेट हो भने, र भोलिदेखि नै पोर्टफोलियो हेर्न नथाल्नुहोला इन्भेस्टर हुनुहुन्छ भने। ओके ओके ओके, मैले यतिको स्टक के अरे कमेन्ट पढिरहेको छु। सञ्जय साक्यजी, तपाईँ जस्तो मान्छेहरू ठिकै छ, केही नभनौँ योभन्दा बढी। एकेपिएल भन्नुभएको छ, एकेपिएल पनि एकदमै कर्नरिङ भएको स्टक हो। एकेपिएल फन्डामेन्टल्ली पनि ठिक छ, बुलिस क्यान्डल बनाएको छ, लिन सक्नुहुन्छ, तर करेक्सन बाइङ एरियामै छ। मैले अस्ति पनि भनेको थिएँ एकेपिएल 300 भन्दा तल चाहिँ जाँदैन, अब हेरेर लिन सक्नुहुन्छ। प्रफिटमा हुनुहुन्छ भने पनि अब बुलिस क्यान्डल बनाएको छ, अलिकति भोल्युम पनि आएको छ एकेपिएलमा, राम्रो बढ्न सक्ने चान्सेस छ एकेपिएल। र गुरु नेउपानेको ग्रुपको कम्पनी हो एकेपिएल, र कर्नरिङ राम्रै भएको छ कुनै प्लेयरबाट। पी रेसियो 14 मात्रै छ। क्वार्टर टूको रिपोर्टलाई मान्ने हो भने हाइड्रो पावरमा क्वार्टर टूको रिपोर्ट विक आउँछ, तैपनि यसको इपिएस 23 रुपियाँ छ, पी रेसियो 14 मात्रै छ, अन्डर प्राइस नै छ एकेपिएल। हाइड्रो पावरमध्ये राम्रो हाइड्रो पावर हो र अन्डर प्राइस छ आजको डेटमा। आजको डेटमा अन्डर प्राइस छ एकेपिएल, होल्ड गर्नुहोला। प्रफिटमा हुनुहुन्छ भने बिस्तारै बुक गर्नुहोला, योभन्दा बढी बढ्यो भने 350तिर पुग्यो भने, लसमा हुनुहुन्छ भने होल्ड गर्नुहोला। 350 त एकेपिएल पुगेकै छैन, लस हुने कुरै भएन एकेपिएलमा, र इन्ट्राडेमा चाहिँ पुगेको थियो। के मन्थलाई लिँदा कुन राम्रो होला भन्नुभएको छ, एकदमै कम बढेको माइक्रो फाइनेन्स लिनु होला। स्ट्रेट फरवर्ड मैले यहाँलाई सजेस्ट गरेँ, राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। अब म एकदमै लेटेस्ट लक्ष्मी लघुवित्त आज किन्दा कस्तो हुन्छ भन्नुभएको छ प्रज्वलजीले। लक्ष्मी हेरौँ न पहिला, लक्ष्मी लघुवित्त भन्नुभयो, लक्ष्मी ब्याङ्क भन्नुभयो होला, एलएलबिएस। ओके, यसको फन्डामेन्टल हेरौँ पहिला।
पहिला ठिकै हुन्छ, राम्रो कमाइ भएको हो, माइक्रो फाइनेन्स हो। यसको पी रेसियो जम्मा 31 छ, माइक्रो फाइनेन्सको लागि अन्डर प्राइस नै हो 31 पी रेसियो। यसको बोनस हिस्ट्री पनि ठिकै छ, 15% दिएको छ 76-77मा, 75-76मा 15%, त्योभन्दा अगाडि 10% दुई वर्ष दिएको रहेछ। त्यति राम्रो बोनस हिस्ट्री त छैन यसको, तर आजको दिनमा हेर्ने हो भने अन्डर प्राइस नै छ। यो वर्षको क्वार्टर टूको रिपोर्टलाई आधार मान्ने हो भने योभन्दा अरू बेटर अप्सनहरू छन्, योभन्दा अरू बेटर अप्सन छन्। अब 1760 हाल्नुहुन्छ भने त डिडिबिएल लिनु, सिबिबिएल लिनुहोस् होइन, एसएलबिबिएल छ 1200 तिरै छ, एसएलबिएसएल छ, अरू पनि छन् नि त्यो प्राइसमा त। सर्वोत्तममा हाल्ने कि नहाल्ने भन्नुभएको छ, हाल्नु होला। 750 भनेपछि 1500 त पुगि नै हाल्छ, हाल्नु होला। बहिष्कार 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 गरौँ, यति महँगोमा आइपिओ जारी गर्ने बहिष्कार गरौँ भनेर फेसबुकमा हल्ला हुनसक्छ, तर तिनीहरूले पहिला भरेको हुन्छन्। 10 किता हो, अप्लाई गरिदिनु होला, अथवा कतिमा बुक बिल्डिङमा भयो 50 किता होला। एसपिडिएल भन्नु हो, मलाई एकदमै शशिकला शर्मा म्याम आउनुभएको छ, एसपिडिएल हेर्नु मन लागेको। ओके, एसपिडिएल यो पनि कमर्सियल स्टार्ट भइसकेको र राम्रो एसपिडिएल राम्रो हाइड्रो पावर हो, फेरि अर्को प्रोजेक्टमा पनि हात हाल्दैछ र यसको बुक भ्यालु 108 छ। यद्यपि अब यो बढेर जानेछ, यसको बुक भ्यालु 15 मात्रै छ यसको पिई रेसियो। क्वार्टर टूमा रिपोर्ट विक आउने भए पनि यसको इपिएस 17 रुपियाँ छ, इपिएस अर्निङ पर सेयर 17 रुपियाँ छ, पिई रेसियो 15 मात्रै छ एसपिडिएल। र यसले पनि अब बुलिसनेस लिन सक्ने एकदमै चान्सेस, हाई चान्सेस छ। मैले अस्तितिर पनि भनेको थिएँ, ट्रेडर हुनुहुन्छ, सर्ट टर्म गेन गर्न चाहनुहुन्छ भने एसपिडिएलमा नजर लगाउँदै गर्नुहोला भनेको थिएँ मैले। लामो यहाँदेखि यो कन्सोलिडेसनमा बसिसकेपछि अब यहाँबाट अप ट्रेन्ड लिने देखिन्छ कुनै पनि बेला एसपिडिएलले कुनै पनि बेला अप ट्रेन्ड लिन सक्ने देखिन्छ। पहिले नै लिनुभएको छ भने अब केही दिन कुर्नुहोला। एसडिएचपिसी यो कन्सोलिडेसनकै एरियामा छ, 135 130 भइरहेको छ यो अझै केही दिन 125 130 140 भइरहेको छ र ढिलो चाँडो बढ्ने नै हो, 150सम्म चाहिँ पुग्छ नै। एसडिएचपिसी 150सम्म चाहिँ पुग्छ नै। र मैले भने कमर्सियली स्टार्ट नभइसकेको हाइड्रो पावरहरूको रिपोर्ट राम्रो छैन, बुक भ्यालु नेगेटिभ छ, यो त्यो भन्ने काम चाहिँ नगरौँ, त्यो नर्मल कुरा हो। एसडिएचपिसी हामीले फ्युचरलाई भ्यालु दिने हो। आजको दिनमा 135 रुपियाँ छ, ढिलो चाँडो अब आजको 6 महिनापछि चाहिँ 200 पुग्छ, 200 भन्दा तल चाहिँ हाइड्रो पावर पाइँदैन आजको 6 महिनापछि। भुक्ने भुकिरहन्छन्, हात्ती लम्किरहन्छ भनेको जस्तो बुलिसमा सबै स्टक बढ्छन् र लसमा सेल नगर्नु होला, कुनै पनि बेला बढ्न सक्छ, हतारिएर पर्चेज पनि नगर्नु होला, अलिकति करेक्सनमा किन्नु होला। एसडिएचपिसी र 150 चाँडै पुग्नेछ। एनआरआइसी भन्नुभएको छ, एनआरआइसी मैले अस्ति पनि भनेको थिएँ, एनआरआइसी होल्ड गर्नुहोला। नेप्सेसँगै यसको मुभमेन्ट हुनेछ, नेप्से बढ्नेछ, यद्यपि यसको सप्लाई धेरै नै छ र अलिकति वेट गर्नुपर्ने हुन्छ। लामो समयसम्म कन्सोलिडेसनमा अझै जाने देखिन्छ अझै, र 1-1.5 महिना त 2 महिना त भइसक्यो यसको कन्सोलिडेसन स्टार्ट भएको, डिसेम्बरदेखि नै हो क्यारे टप लागेको थियो डिसेम्बर 2मा, डिसेम्बर 3मा टप लागेको थियो, त्यसपछि निरन्तर कन्सोलिडेसनमै छ। यहाँहरूले बाइङ रेन्ज नै हो यो पनि, हेरेर अलिक करेक्सन भएको बेला स्विङमा किन्न सक्नुहुन्छ। यद्यपि कन्सोलिडेसन अलि लामै हुने देखिन्छ र कुनै पनि बेला बढ्न सक्छ।
एनआरआइसी मैले भनेको छु, यसको कानुनी प्रावधानको कारणले 5 वर्षसम्म लाभांश दिन नपाउने कानुनी प्रावधानको कारणले यसले 75-76सम्म 74-75सम्म यसले बोनस दिएको छैन। र एनआरआइसी आफैले भनेको छ यसको क्यापेसिटी 25% लाभांश बोनस सेयर दिन सक्ने क्यापेसिटी छ भनेर। एनआरआइसीलाई इन्टरनेसनल स्केलमा बिजनेस एक्सपान्ड गर्नुपर्ने छ, अन्तर्राष्ट्रिय स्तरमा बिजनेस यसको एक्सपान्ड गर्नुपर्ने छ र पुँजी बढाउनु पर्ने छ। एनआरआइसीलाई क्यापिटल बढाउनु पर्ने छ, यसले बोनस सेयर दिन्छ। तर सरकारी कम्पनी हो, लेखा परीक्षण ढिला हुन्छ, वित्तीय अनुशासन अलिकति कमजोर हुन्छ, त्यसैले हामीले होल्ड गरेर अलिक कुर्नुपर्ने हुन्छ, लसमा नबेच्नु होला। एनआरआइसी। सिआइटी भन्नुभएको छ, राम्रो स्टक हो, जहाँसम्म लाग्छ मलाई कल नगरिदिनु होला, लाइभ गइरहेछ, कल गरिदिनुहुन्छ। सिआइटी राम्रो स्टक हो, लसमा सेल नगर्नु होला, 5000 त पुग्छ नै, करेक्सनमै हो। सिआइटी हाई बिटा स्टक हो, नेप्से बढ्यो भने मात्रै बढ्ने हो, नेप्से ले अलिकति स्पिडली बढ्यो भने मात्रै बढ्ने हो र अलरेडी बढिसकेको स्टक हो। 82% राइट सेयर खानुभएकोहरू धेरै प्रफिटमा हुनुहुन्छ र उहाँहरूले प्रफिट बुक गरिराख्नु भएको छ अझै। सिआइटी राम्रो स्टक हो, जहाँसम्म लाग्छ वैशाख या जेठमा यसको 76-77 को बोनस डिक्लेयर हुनेछ, 20देखि 25% यसको बोनस आउनेछ। सिआइटी फन्डामेन्टली स्ट्रङ कम्पनी हो सिआइटी र हाई बिटा स्टक हो। नेप्से घट्यो भने घट्छ अथवा नेप्सेले अलिकति राम्रो स्पिड लिन सकेन भने घट्छ अथवा बढ्दैन। 21 छ यसको पी इपिएस र नयाँ हुनुहुन्छ भने कुदेर अहिले पर्चेस नगर्नुहोला, केही समय 4000को रेन्जमा कन्सोलिडेसनमा बस्ने छ सिआइटी। सिआइटीको भने मैले। सिजिएच त मजाले होल्ड गर्नु होला, सिजिएच रहेछ यस्तो लक्की मान्छे, होल्ड गर्नु होला। 2000 प्लस नै हो सिजिएच, कुनै दिन रातो बढ्न सक्छ। हामी जस्तो सानो सेयर होल्डरबाट सिजिएच फुत्काउने मेसो हुनसक्छ। मैले भने ब्रान्डिङ एकदमै ब्रान्डिङ भएको कम्पनी हो, यद्यपि अहिलेको पी रेसियो इपिएसहरू नहेर्नु होला, एकदमै कम सप्लाई छ मार्केटमा र सिजिएचको ओनरहरू स्टक मार्केटको भेटरान प्लेयरहरू हो, उहाँहरूले सिजिएचलाई घट्न दिनुहुन्न। एचआइडिसिएल एनएचपिसी कतिमा किन्नु भएको हो? मैले 140तिर हुँदाखेरि एनएचपिसी त मैले धेरै पहिलेदेखि भनेको 150 भन्दा बेसी जान्छ भनेर। एनएचपिसी अस्तितिरै बेच्नु भएको भए ठिक थियो र अब नबेच्नु होला। 160को रेन्जमा कुनै पनि बेला योभन्दा अप ट्रेन्ड लिन सक्छ एनएचपिसीले र अल्टिमेट एनएचपिसीको यात्रा 200 नै हो, एनएचपिसीको यात्रा 200 नै हो अल्टिमेटली, तर टाइम लिन सक्छ, केही समय करेक्सन भइसकेको छ एनएचपिसी, फेरि पनि बढ्न सक्ने चान्सेस छ कुनै पनि बेला, कुनै पनि बेला। र अस्ति 175-76को हाइकमा पर्नु भएको छ भने होल्ड गर्नुहोला, बढ्ने बेलामा फेरि बेच्नु होला नि एनएचपिसी। एचआइडिसिएल पनि त्यही हो। एनएचपिसी मैले भने स्ट्रेट फरवर्ड यो पोइन्ट रेसिस्टेन्स र यो पोइन्ट सपोर्ट भन्ने म चाहिँ फलो गर्दिनँ, म एउटा रेन्ज भन्छु, buying range, support range. UMHL भन्नुभएको छ, युएमएचएलले बुलिस ह्यामर बनाएको छ, भोल्युम पनि आएको छ, लामो समयको कन्सोलिडेसन पछि कुनै पनि बेला बढ्न सक्छ, होल्ड गर्नुहोला।
होल्ड गर्नुहोला, होल्ड गर्नुहोला, लसमा सेल नगर्नुहोला। अब कुनै पनि बेला बढ्न सक्ने चान्सेस छ हाइड्रोमा। युएमएचएल योभन्दा कि त योभन्दा अगाडि नै सेल गर्नुभएको भए ठिक थियो। बाई गर्न पनि सक्नुहुन्छ थोरै, तर योभन्दा बाई गर्नलाई आज भोलि बाई गर्नलाई योभन्दा बेटर अप्सनहरू अरू छ हाइड्रो पावरमै छ भने चाहिँ कुनै पनि बेला बढ्न सक्ने चान्सेस छ युएमएचएल। र मैले फेरि पनि भने एउटा पर्टिकुलर स्टक होइन, कुनै पनि स्टक लसमा सेल गर्ने बेला होइन यो। लक्ष्मी लघुवित्त किन्ने कस्तो होला भन्नुभएको छ, त्योभन्दा बेटर अप्सनमा जानु होला लक्ष्मी लघुवित्त। एचपिपिएल मैले अस्ति पनि भनेको थिएँ, एचपिपिएल 3-4 सर्किट खाएपछि जुन दिन मैले भनेको थिएँ त्यो दिन यसले नेगेटिभ सर्किट खाएको थियो। एचपिपिएल छ भने होल्ड गर्नुहोला, अब योभन्दा तल जाँदैन, 400 भन्दा तल। युजली कर्नरिङ भएको स्टक थियो, ठुलो भोल्युममा कर्नरिङमै छ, केही समय अब यो कन्सोलिडेसनमा करेक्सनमा जानेछ, चुप लाएर बस्नेछन् कर्नरिङ गर्नेहरू, किनभने सधैँ खाएको खाइ गर्न सक्दैनन्। प्लेयरहरूले पनि केही समय उछाल्ने हो र सधैँ किनेर बस्न सक्दैनन्, उनीहरूले पनि बेच्नुपर्ने हुन्छ र केही समय यो एचपिपिएल कन्सोलिडेसनमा जानेछ। लसमा हुनुहुन्छ भने सेल नगर्नु होला, अर्को कुनै स्टकमा प्रफिट देख्नुभयो भने मात्रै सिफ्ट गर्नुहोला एचपिपिएल। जियुएफएल भन्नुभएको छ, फेरि पनि म हेरिदिन्छु जियुएफएल। र यसको पहिला म कन्सोलिडेसन यहाँदेखि कन्सोलिडेसनमा बसिसकेपछि जियुएफएल गोर्खाज फाइनान्समा स्ट्रङली भन्छु, नयाँ पर्चेस गर्न सोच्नु भएको छ भने नकिन्नु होला, वित्तीय अनुशासन नभएको स्टक हो। यद्यपि यसले अस्ति सम्पत्ति बेचेर यसको इपिएस धेरै बढाएको थियो, 10 मात्रै छ पिई रेसियो, यो पिई रेसियोमा चाहिँ नझोकिनु होला होइन। एकदमै कर्नरिङ गरेर इन्साइडर भनौँ अथवा यो चलखेल यस्तो नेपालमा चलिरहन्छ। सम्पत्ति बेचेर इपिएस बढाउँदै थियो, राम्रो इपिएस ल्याउँदै थियो, त्यो रिपोर्ट नआउँदै यस्तो मजाले कर्नरिङ गरियो, कहाँबाट बढाएर कहाँ पुर्याइयो, 200बाट बढाएर 400 पुर्याइयो। त्यति राम्रो कम्पनी पनि होइन। फेरि बुक भ्यालु ठिकै छ 187 र आशा गरौँ थर्ड क्वार्टरमा रिपोर्ट राम्रो आउनेछ जियुएफएलको, गोर्खाज फाइनेन्सको। फेरि पनि भने 395, 300 म्याक्सिमम् घट्यो भने 380सम्म जान सक्छ, 377, 380सम्म। लसमा सेल नगर्नु होला, अब यही रेन्जमा बस्नेछ यो केही समय र बढ्नेछ। हेरेर बढेको बेला, ब्यालेन्स भएको बेला जियुएफएलबाट निस्किनु होला, काम छैन यो, स्ट्रेट फरवर्ड भने मैले। जियुएफएल गोर्खाज फाइनान्स है, जियुएफएल कुन सरले सोध्दै हुनुहुन्थ्यो, निस्किनु होला। अहिले नै ब्यालेन्समा हुनुहुन्छ भने अहिले नै निस्किनु होला, अरू राम्रो स्टकमा पैसा लगाउनु न, मेहनत गरेको पैसा कमाउँछु भन्ने सोचेर स्टक मार्केटमा आउनुभयो होला, कुदेर यस्तो स्टकमा जाने होइन, खेलाडीहरूलाई नै फसाइदिने हो। कर्नरिङ जसले गर्छ त्यसैलाई फसाउने हो। कसैले कुनै पनि प्लेयरले झन्डीमार स्टकमा कर्नरिङ गर्छ भने त्यसैलाई नै फसाइदिने हो। हामी सोझा सोझा साझा गएर तिनीहरूको टोपी लगाउने काम नगरौँ। लक्ष्मी लघुवित्त भन्दा बेटर अप्सनमा जानु होला, मैले त्यो रेकमेन्ड गरिनँ। त्यतिको प्राइसमा अरू स्टकहरू छ, अलरेडी छ र लसमा हुनुहुन्छ भने होल्ड गर्नुहोला, प्रफिटमा हुनुहुन्छ भने बुक गरेर अर्को माइक्रो फाइनेन्स किन्नु होला। माइक्रो फाइनेन्स नै लक्ष्मी लघुवित्तको प्रज्वलजी। र 10:20 गइसकेको छ, केही समयमा अबको 10 मिनटमा र फेरि फेरि यो के भन्छ कोरोनाको दोस्रो लहर, दोस्रो वेभ आउने सम्भावना एकदमै धेरै देखिएको छ। न्यू भेरिएन्ट आएको आशंका गरिएको छ र यो डरलाग्दो पक्ष हुन सक्छ भनेर। यद्यपि त्यस्तो केही पनि नहोस् हामी कामना गरौँ र दोस्रो लहर आउने सम्भावना धेरै छ, ख्याल गर्नुहोला। हामी नेपालीहरू बहादुर त छौँ, वीर त छौँ, त्यत्तिकै बुद्धु पनि छौँ। हामीले आफैलाई सम्हाल्नुपर्ने छ। र कोरोनाको दोस्रो लहर आयो र फेरि पनि लकडाउन अथवा कुनै रेस्ट्रिक्सन हुने अवस्था आयो भने नेप्सेमा कस्तो असर पर्छ भन्ने म जानकारी यहाँहरूलाई दिन्छु। नेप्सेमा केही पनि असर गर्दैन, नेप्सेलाई वरदान साबित हुनेछ। मैले अस्ति पनि पोस्ट हालेको छु। कोरोनाको दोस्रो लहर आयो र फेरि पनि लकडाउन हुने स्थिति आयो भने अर्थतन्त्रका अन्य क्षेत्रहरू बन्द हुनेछन्। ब्याङ्कहरूले जुन स्पिडमा कर्जा लगानी गरिरहेका छन्, अहिले ब्याङ्कहरूले जुन स्पिडमा कर्जा लगानी गरिरहेका छन् त्यो स्वाट्टै घट्नेछ, कर्जा लगानी बन्द हुनेछ। असाढको अवस्था सम्झिनुहोस्, लकडाउन हुने अवस्था आयो भने, कोरोनाको दोस्रो लहरले फेरि लकडाउन हुने अवस्था आयो भने 1-2 दिन चाहिँ त्यसको बहानामा घटाएर सेयर किन्ने टिकदम हुन सक्छ। त्यस्तो बेलामा नआत्तिनु होला, त्यस्तो बेलामा घटेको बेला बरु किन्नु होला। र फेरि पनि लकडाउन हुने स्थिति आयो भने नेप्सेले 3000 चाँडै नै पार गर्नेछ, सुपर बुलिस हुनेछ। किनभने ब्याङ्कहरूमा डिपोजिट एकदमै बढेर जानेछ र ब्याजदर बढ्ने गुन्जाइस नै हुने छैन। अबको 2 वर्ष 1-1.5 वर्ष लकडाउन भयो भने त कर्जा लगानी ठप्पै हुन्छ ब्याङ्कहरूको। अल्टिमेट त्यो पैसा आउने भनेको स्टक मार्केटमै हो नेप्सेमा, र नेप्से सुपर सुपर बुलिस भएर जानेछ। 1-2 दिन घटाउन सक्छन् प्लेयरहरूले, त्यस्तो बेलामा उठाउनु होला, नबेच्नु होला, नबेच्नु होला। र फेरि पनि लकडाउन भयो भने ब्याङ्कमा लिक्विडिटी एकदमै बढेर जानेछ र नेप्सेले सुपर बुलिसनेस लिनेछ। गरिमा ब्याङ्क भन्नुभएको छ। मैले फेरि पनि भने कुनै पनि स्टक लसमा नबेच्नु होला। कन्सोलिडेसनमै छ यो गरिमा ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कहरू यहाँले अलिकति वेट गर्नुपर्ने हुन्छ केही समय। 2670मा टप लागिसकेपछि नेप्सेमा साइडवेज, नेप्से साइडवेजमा गइसकेको छ। 2380, 2400 र 2550, 2580, 2600 सम्मको रेन्जमा नेप्सेलाई तलमाथि गराउने काम हुनेछ केही समय अझै। त्यसमा ट्रेडरहरूले चाहिँ खेल्नु होला, ग्र्याब गर्नु होला। 2600सम्म पुर्याउने, 2550, 2580सम्म पुर्याउने, फेरि 2380सम्म ल्याउने, 2400सम्म ल्याउने, यो बिचमा धक्कामुक्की चलिरहन्छ केही समय। नेप्से इन्डेक्स र पर्टिकुलर स्टकहरू स्पेसिफिक न्युजको कारणले बढ्ने घट्ने भइरहेको छ, बढ्ने घट्ने भइरहेको छ। ट्रेडरहरूले ग्र्याब गर्नुहोला। इन्भेस्टर हो भने मजाले सुतेर बस्नुहोस्, थर्ड क्वार्टरको रिपोर्ट आउन दिनुहोस् कम्तीमा पनि वैशाखमा। र त्योभन्दा अगाडि नै लकडाउन भयो भने त फेरि नेप्सेमा हामीले नसोचेको बुलिसनेस आउँछ, नसोचेको बुलिसनेस होइन। र फेरि पनि भने लसमा बेच्ने बेला होइन यो, कुनै पनि स्टक लसमा बेच्ने बेला होइन, कुनै पनि स्टक ढिलो चाँडो हाम्रो पालो आउँछ। लक्ष्मी लघुवित्त किन्दा कस्तो होला भन्नुभएको छ। लक्ष्मी लघुवित्त त्योभन्दा बेटर अप्सन अरू छ भने होल्ड गर्नु होला, बढ्छ नै, छ भने होल्ड गर्नु होला, बढ्छ नै। प्लिज प्रज्वलजी अब कमेन्ट नगरिदिनुहोस्, अरू कमेन्ट हेर्छु म। एचपिसी राइट सेयर कुर्नु होला, राइट सेयर फेरि बेच्नु होला। र नयाँ हुनुहुन्छ राइट सेयर छैन भने केही समय कन्सोलिडेसन हुन दिनु होला 250को रेन्जमा एचपिसीलाई। DDBL one of the best micro finance किन्न सक्नुहुन्छ अवस्था हेरेर। अस्ति बोनस खानुभएको भए बेटर हुन्थ्यो। र छ भने होल्ड गर्नुहोला डिडिबिएललाई। माइक्रो फाइनान्स एकदमै फेभरेट सेक्टर हो, होल्ड गर्नुहोला। लकडाउन भयो भने नेप्से फेरि पनि बढ्छ, फेरि पनि बढ्छ।
एकदमै बुलिस हुन्छ, हामीले नसोचेको बुलिसनेस ल्याउँछ लकडाउनले, तर एक दुई दिन घटाउन सक्ने चान्सेस हुन्छ। त्यस्तो बेलामा एक्सपिरियन्स पुरानो अनुभव भएका प्लेयरहरू जो कोहीलाई सोध्नुहोस्, जो कोहीको गरिमा भन्दा गरिमा किन्दा हुन्छ, तर अलिकति टाइम लिन्छ बढ्नलाई। त्योभन्दा अगाडि माइक्रो र इन्सुरेन्सहरू किन्न सक्नुहुन्छ। जेबिबिएल पनि ठिक छ। एनआइएल त डन भइहाल्यो नन लाइफको, अहिले नयाँ डन बनेर आएको छ एनआइएल, नेको इन्सुरेन्स होल्ड गर्नुहोला, यसको यात्रा अझै लामो छ। र मैले भन्दै थिएँ नेप्सेमा नेप्से 5000 प्लस हुन्छ, तर 5000 प्लस हुन्छ भनेर आजै दौडेर कुनै पनि स्टक खरिद नगर्नुहोला। अनुसन्धान गरेर अध्ययन गरेर पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ, कसैले ग्यारेन्टी दिन सक्दैन। 3000 3000 3000 भनेर साथीहरू 2670मै बेचेर निस्किनु भयो। ठुल्ठुलो साथीहरू अहिले कुरेर बस्नु भएको छ, कहिले इन्ट्री हुनुहुन्छ हेरौँ होइन। त्यो भएर लकडाउन भयो भने फर्स्टमा बढ्ने त माइक्रो फाइनेन्स नै हो। र फर्स्टमा हाई बिटा स्टकहरू बढ्छ, शिवम बढ्छ, शिवम जस्तो स्टकहरू जुन नेप्से घट्दा एकदमै चाँडो घट्ने र नेप्से बढ्दा चाँडो बढ्ने स्टकहरू फर्स्टमा बढ्छन्, जहिले पनि ख्याल गर्नुहोला। एनआरआइसी, शिवम, एनटिसी जस्ता स्टकहरू र माइक्रो सेक्टरहरू पनि, माइक्रो फाइनेन्स सेक्टर पनि बढ्नेछ। र जहिले पनि ख्याल गर्नुहोला, 3000 भनेर 2600मा बेचेर फाँडी हान्छन् साथीहरू, ख्याल गर्नुहोला। र 2 वर्षको बुलिस भनेर डेढ वर्षमै बेचेर फाँडी हानिदिन्छन्, अलि विचार गर्नुहोला। घट्छ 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 भनेर 2000 पनि पुग्दैन, बढ्छ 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 भनेर 3000 पनि अहिले नै पुग्दैन, केही समय कन्सोलिडेसनमै बस्छ, कन्सोलिडेसनमै बस्छ नेप्से केही समय। स्टक वाइज बढ्ने घट्ने भइरहेको छ। आफूले किनेको र आफूसँग भएको स्टक लसमा नबेच्नु होला, यो लसमा बेच्ने समय होइन। अझै यहाँहरूले 6 महिना मात्रै होल्ड गर्नुभयो भने राम्रो प्रफिटमा बेच्न पाउनुहुन्छ। निफ्रा भन्नुभएको छ, एसकेबिबिएल म हेरिदिन्छु, रोक्नु विप्लवजी। निफ्रा मैले भने इन्भेस्टमेन्ट ब्याङ्क हो, अरू कमर्सियल ब्याङ्क जस्तो नर्मल ब्याङ्क होइन र यसको प्रशासनिक र ब्रान्चहरूको खर्च एकदमै कम हुन्छ। आजको दिनमा यसको इपिएस कम भए पनि, आजको दिनमा यसको इपिएस कम भए पनि यसले राम्रो प्रोग्रेस गर्नेछ र निफ्राको भविष्य राम्रो छ। केही समयमै राम्रो र्याली आउनेछ, बढ्नेछ, हजार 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 भनेर हल्ला गर्नेछन्, 700मा बेचेर फाँडी हान्नेछन् साथीहरू, विचार गर्नुहोला। र 500 भन्दा तल चाहिँ जाँदैन निफ्रा, 500 भन्दा तल चाहिँ जाँदैन निफ्रा। किन्न सक्नुहुन्छ निफ्रा, केही केही राख्न सक्नुहुन्छ पोर्टफोलियोमा। 530 520तिर अस्ति आइरहेको थियो, 530मा एकदमै स्ट्रङ सपोर्ट बनाएको छ 520देखि 30सम्म। र जुनसुकै बेला पनि र्याली आउन सक्छ, तर मलाई जहाँसम्म लाग्छ निफ्रामा एकदमै ठुलो सप्लाई छ, एकजना प्लेयरले मात्रै चाहेर हुँदैन, धेरैजना प्लेयरहरू लाग्नुपर्छ यसमा। र त्यो चान्स अहिले केही समयको लागि अलिक कम छ, किनभने निफ्रामा सप्लाई धेरै छ, एकदमै सप्लाई धेरै भयो भने हल्ला गरेर मात्रै बढ्ने होइन। एनआरआइसीमा पनि 400 500को रेन्जमा धेरै 500को रेन्जमा केही समय धेरै बसेको थियो, तर एनआरआइसीमा के भयो भने चाम धेरै भएर बुलिसनेस सुरु हुन लागेको थियो, धेरैजना प्लेयरहरू लागेर एनआरआइसीलाई 1800 पुर्याउनु भयो, कतिलाई 1800मा टोपी लगाइदिनु भयो होइन एनआरआइसी यहाँहरूले। र प्रि ओपन सुरु भएको छ, प्रि ओपन सुरु भएको छ। त्यस्तै एमएल महिला लघुवित्त, महिला लघुवित्त कुनै पनि स्टक हतार गरेर नकिन्नु होला। मार्केटले किन्ने र बेच्ने मौका बार बार दिन्छ, बार बार दिन्छ, बार बार दिन्छ। ग्लोबल आइएमई लघुवित्त पनि ठिक छ। अघि के भन्नुभएको थियो एकजना सरले, एसकेबिबिएल भन्नुभएको थियो।
एसकेबिबिएल पनि one of the best micro finance, यद्यपि यो थोक माइक्रो फाइनान्स हो र थोक माइक्रो फाइनान्स हो, ट्रस्टेबल माइक्रो फाइनान्स हो, एकदमै ट्रस्टेबल। यसले कहिले पनि लगानीकर्तालाई धोका दिने छैन। म्यानेजमेन्टदेखि लिएर एसकेबिबिएलसँग म नजिकबाट म जानकार छु एसकेबिबिएलसँग, र एकदमै राम्रो म्यानेजमेन्ट भएको, वित्तीय अनुशासन भएको, सुशासन भएको र बोनस हिस्ट्री पनि एकदमै बवाल क्रिम कम्पनी हो एसकेबिबिएल। एसकेबिबिएल एकदमै क्रिम कम्पनी हो। चर्चा नभइरहेको बेला, चर्चा भएको बेला, बढेको बेला 3-4 दिन हरियो भयो भने यहाँहरू किन्न जानुहुन्छ। कुनै पनि चर्चा नभएको बेला, सेलाएको बेला, कसैले हल्ला नगरेको बेला यस्ता क्रिम कम्पनीहरूतिर ध्यान दिनुहोला। र यसको बोनस हिस्ट्री हेर्नुभयो भने बोनस सेयर 25%, 27%, 25, 25, 25। हेर्नु त बोनस सेयरले नै यहाँको इन्भेस्टमेन्ट कहाँ पुर्याइदिन्छ, कम्पाउन्डिङ गरिदिन्छ। र यसको बुक भ्यालु 260 छ, पी रेसियो 32 छ। माइक्रो फाइनेन्सको लागि अन्डर प्राइस नै मान्छु म स्टिल। र 1632मा रहेछ, भोल्युम अस्ति राम्रो आएको थियो र 1450सम्म पुगेको रहेछ। हेर्नु त, घटेको बेला कसैले ध्यान दिनुहुन्न। अस्ति 15 मार्चमा, आज कति 24 मार्चमा भयो, एक हप्ता अगाडि 1450सम्म पुगेको, 1480 70सम्म पुगेको रहेछ। र 1400मा किन्नेहरूले नै 200 प्रफिट गरिसक्नु भयो अस्ति नै। ट्रेडरहरूले, स्मार्ट ट्रेडरहरूले ख्याल गर्नुहोला, स्विङमा खेल्नुहोला र राम्रो स्टक हो। एसकेबिबिएलले पनि कहिले पनि धोका दिँदैन, बोनस राम्रो दिन्छ, म्यानेजमेन्ट राम्रो छ, बुक भ्यालु 260 छ, एकदमै बवाल स्टक हो, क्रिम कम्पनी हो एसकेबिबिएल है। छ भने होल्ड गर्नुहोला, छैन भने किन्ने मौका कुर्नुहोला। क्रिम कम्पनीमा लगानी गर्नुहोस्, क्रिम कम्पनीमा झन्डीमारतिर नकुद्नुहोस्। र स्टक मार्केटको प्लेयर हुनुहुन्न, ट्रेडर हो, लामो समयदेखि स्टक मार्केटमा हुनुहुन्छ र म जस्तो अथवा अरू कोही जस्तो स्टक मार्केटलाई नै प्यासन बनाएर बस्नुभएको, प्रोफेसन बनाएर बस्नुभएको कोही हुनुहुन्छ भने अप्पर अरू अरू हाइड्रोहरू पोर्टफोलियोमा केही राख्न सक्नुहुन्छ। अप्पर जस्तो स्टकहरूबाट यहाँहरूले लाभांश चाहिँ पाउनुहुन्न, ब्रान्डिङ मात्रै हो, भ्यालु दिइएको हो स्टक मार्केटमा। लाभांश खाएर बियरसमै, बियर पिरियडमै लाभांश खाएर यहाँहरूको इन्भेस्टमेन्टलाई कम्पाउन्डिङ गर्न चाहनुहुन्छ भने एसकेबिबिएल, डिडिबिबिएल, सिबिबिएल, एसएलबिबिएल जस्ता इक्जाम्पल मैले भनेको अरू अरू धेरै कम्पनीहरू छन्। कम्पनीहरूमा यहाँहरूले आँखा लगाउनु होला। माइक्रो फाइनेन्समा एनआइएल छ, अहिले नयाँ डन इन्सुरेन्सको डन भएर आएको छ, एनएलआइसी छ, एसआइसिएल छ होइन। अर्को एसएलआइसिएल सूर्य लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो स्टक हो, यो पनि मैले देखिरहेको छु पोटेन्सियल, यद्यपि केही समय कन्सोलिडेसनमा जाने देखिन्छ। नेपाल बङ्गलादेश ब्याङ्क मैले अस्ति नै पनि भनेको थिएँ, र्याली नआउँदै एकदमै अन्डर प्राइस्ड ब्याङ्क थियो, ठुलो र्याली आएको छ, प्लेयरहरूको हातमा स्टक पुगेको छ, लसमा सेल नगर्नु होला, धेरै बाटो भएर बढ्यो मैले बेचेँ कुदेँ भनेर नकुद्नु होला, एक दिन घट्न सक्छ। तर के बुझ्नु होला भने ठुलो प्लेयरले ठुलो अमाउन्ट ठुलो क्वान्टिटीमा उठाएका छन्, यत्तिकै छोड्नेवाला चाहिँ छैनन्। नेपाल बङ्गलादेश ब्याङ्क टाइम लाग्ला, एक महिना दुई महिना लाग्न सक्छ, अब कहिले र्याली आउँछ नेप्सेमा होइन। अस्तिको र्याली हेरौँ न, कति बवाल र्याली छ। भले अब न्युज इनसाइडर ट्रेडिङ हो कि न्युज अब बिच सालाले पछि के के खेल्यो होइन, तैपनि बुल सुरु भएदेखि हेर्नु त 2-3 वर्षदेखि 4-5 वर्षदेखि अगाडिको बुलदेखि हेर्नुहोस्, नेपाल बङ्गलादेश ब्याङ्कको सेयर होल्डरहरूलाई मैले एकदमै बधाई भनेको थिएँ अस्ति, लक्की साबित हुनुभएको छ। अनएक्सपेक्टेडली सरप्राइजको रूपमा भलै मर्ज होला नहोला, तर ठुलो प्लेयरको हातमा गएको छ नि त स्टक, बढेर नबढी सुखै छैन होइन। त्यो भएर चिन्ता नगर्नु होला एनबिबीमा, र अझै फेरि कुदेर टोपी लाउनु चाहिँ नजानु होला, छ भने होल्ड गर्नु होला, अझै बढ्छ। एनबिबी ठुलो प्लेयरको हातमा गएको छ। शिखर पनि मैले भने एसआइसिएल होल्ड गर्नु होला। युपिसिएल अघि हेरेको जस्तो लाग्छ, प्रदीपजी ढिला आउनु भए जस्तो छ, कन्सोलिडेसनमा छ, कुनै पनि बेला बढ्न सक्छ युपिसिएल।
हजुरसँग छ भने होल्ड गर्नुहोला, कुनै पनि बेला बढ्न सक्छ। फेरि यत्रो समय होल्ड गर्यो, बेच्ने बेला बेचेपछि बढ्यो भन्ने हुन्छ, धेरैलाई त्यही हुन्छ। किन्ने बित्तिकै घट्छ अनि बेच्ने बित्तिकै बढ्छ भन्नुहुन्छ। त्यो रिजन चाहिँ 4-5 दिन पोजिटिभ सर्किट हरियो क्यान्डलस्टिक बनाइसकेपछि किन्न जानुहुन्छ अनि ठ्याक्क टुप्पोमा पर्नुहुन्छ, करेक्सनमा पर्नुहुन्छ अनि किन्ने बित्तिकै घट्यो। अनि होल्डिङमा पर्नु भएको हुन्छ, 1 महिना 1.5 महिना होल्डिङमा पर्नुहुन्छ, होल्ड गरेर बस्नु भएको हुन्छ, जुनसुकै बेला पनि अप हुने बेलामा आत्तिएर बेच्नुहुन्छ, अलिकति 2% 5% बढ्ने बित्तिकै ल यति भए पनि आइहाल्यो भनेर बेच्नुहुन्छ अनि बेच्ने बित्तिकै बढ्यो, तनाव। त्यस्तो चाहिँ नहोस् है, यहाँहरूले ख्याल गर्नुहोला। आइसिएफसी 326मा उठाएको भन्नुभएको छ गैरेजी। आइसिएफसी हामी अब 10 मिनट मात्रै बस्नेछौँ, यहाँहरूको अरू अरू होल्ड गर्नुहोला। अब लसमा त किन सेल गर्नुहुन्छ र, कति किता छ? एउटा हाइक कुर्नुहोस् न, तर फाइनेन्समा अलिक टाइम लाग्छ है, फाइनेन्समा टाइम लाग्छ, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा अलिकति टाइम लिन्छ। र त्यही हो, यहाँहरूले ख्याल गर्नुहोला, मार्केटमा रातो र हरियो जहिले भइराख्ने हो, घटबढ भइराख्छ नै। एक दिन किनेर 3 महिना सुत्ने, 6 महिना सुत्ने, 1 वर्ष सुत्ने इन्भेस्टरले गर्दा मात्रै मार्केट चल्दैन। र यहाँहरूलाई जानकारी दिन्छु, अस्ति मात्रै नेप्सेले एउटा अध्ययन समिति बनाएको थियो इन्ट्राडे ट्रेडिङको लागि। नेप्सेमा इन्ट्राडे ट्रेडिङको लागि एउटा अध्ययन समिति बनाएको थियो र अध्ययन समितिले नेप्सेमा इन्ट्राडे ट्रेडिङ सम्भव छ भनेर प्रतिवेदन बुझाएको छ। हामी आशा गरौँ अबको 1-1.5 वर्षभित्र नै नेप्सेमा इन्ट्राडे ट्रेडिङ आउनेछ र इन्ट्राडे ट्रेडिङ आइसकेपछि सिएनसी ओनरसिप ट्रान्सफर हुने यो अहिलेको प्लेटफर्म यथावत रहनेछ र यहाँ इन्भेस्टरहरूले ढुक्कका साथ रिस्क नलिएर कारोबार गर्नुहुनेछ र ट्रेडरहरूले एकदमै प्रो ट्रेडर भएर ट्रेडिङ गर्नुहुनेछ फुलेस्ट रिस्कमा, आफूले लिन सक्ने रिस्क लिएर ट्रेड गर्नुहुनेछ अर्को प्लेटफर्ममा इन्ट्राडे ट्रेडिङ। त्यो भएपछि थोरै लगानीले पनि कारोबार गर्न सक्नुहुन्छ ट्रेडरहरूले, थोरै लगानीले मार्जिनमा। इन्ट्राडे ट्रेडिङ कतिको बुझ्नु भएको छ? बिहान किन्नुभयो भने बेलुका बेच्नै पर्ने, बिहान बेच्नुभयो भने बेलुका किन्नै पर्ने। इन्ट्राडे ट्रेडिङ क्वान्टिटीको नेटअप हुनेछ त्यहाँ। र इन्ट्राडे ट्रेडिङ आयो र इन्ट्राडे ट्रेडिङको प्लेटफर्ममा कारोबार गरियो भने हाम्रो अहिलेको सिएनसी टाइपको यो ओनरसिप अहिलेको हाम्रो कारोबार भनेको हामी आज कुनै स्टक किन्छौँ भने सेटलमेन्ट हुन्छ, बेच्ने को सेयर होल्डरले बेच्नुभएको सेयर होल्डरबाट हामीमा त्यो सेयर ट्रान्सफर हुन्छ, त्यो सेयरसँगै त्योसँग भएको रिवार्ड र रिस्क, राइट र रिस्क, त्यो सेयरले पाउने भोटिङ राइट, पाउने डिभिडेन्ड राइट पनि ट्रान्सफर हुन्छ र त्यो सेयरसँगै त्यो सेयरको लायबिलिटी पनि ट्रान्सफर भएर हामीले लिन्छौँ किन्ने मान्छेले। अहिलेको प्लेटफर्म भनेको, अहिलेको टाइप भनेको त्यो हो सिएनसी, र यो संसारभर हुन्छ। यसमा के हुन्छ, ओनरसिप ट्रान्सफर हुन्छ यो कारोबारमा सिएनसीमा। र इन्ट्राडे ट्रेडिङमा के हुन्छ, ओनरसिप ट्रान्सफर हुँदैन। अहिलेको स्टककै भर्चुअल स्टकहरू बनाइनेछ, त्यसलाई एक्सपोजर लिमिट भनिनेछ, कति क्वान्टिटीको बनाउने भनेर एक्सपोजर लिमिट बनाइनेछ र त्यसको प्राइस यताको सिएनसीकै प्लेटफर्मको प्राइस हुन पनि सक्छ, थोरै हुन पनि सक्छ, 10 रुपियाँ 15 रुपियाँको एउटा स्टकको प्राइस पनि बनाउन सकिनेछ र क्वान्टिटी मात्रै ट्रेड हुनेछ। र दिनभरिमै आज बिहान किन्नुभयो बेलुका बेच्नुपर्नेछ बेलुकासम्म, र बिहान बेच्नुभयो बेलुकासम्म किन्नुपर्नेछ। क्वान्टिटी नलिफाई गर्न मिल्ने, बुझ्नुभयो होला, क्वान्टिटी जिरो बनाउने, दिनभरिको प्रफिट या लस ब्रोकरलाई पे गर्नुपर्ने अथवा लिनुपर्ने प्रफिट होइन, नेटमा मार्जिनमा, त्यसलाई भन्छ इन्ट्राडे ट्रेडिङ। र इन्ट्राडे ट्रेडिङ आयो भने अहिलेको जस्तो इन्भेस्टरलाई यो प्लेटफर्ममा रिस्क हुने छैन र ट्रेडरहरूले मजाले आफ्नो फुलेस्ट रिस्कमा उहाँहरूले ट्रेड गर्नुहुनेछ र हामी चाँडै नै नेप्सेमा इन्ट्राडे ट्रेडिङ गर्न पाउनेछौँ, होप गरौँ। र ब्रोकरलाई, ब्याङ्कले ब्रोकर लाइसेन्स दिने कुरा चाहिँ कथा नै भयो। र त्यसको लागि अलिकति ठुलो हामी कुरौँ, आश गरौँ, के गर्ने होइन। अहिलेको ब्रोकरहरूबाट चाहिँ सम्भव छैन। अहिलेको ब्रोकरहरूको सर्भिस र अहिलेको ब्रोकरहरूको क्यापिटलबाट दैनिक 5 अर्बदेखि 10 अर्बको कारोबार धान्न सक्ने क्षमता छैन यिनीहरूको। एउटा लगानीकर्ताले आफूले बेचेको सेयरको पैसा पाउनलाई 50 चोटि कल गर्नुपर्छ भने त्यो पनि ब्रोकर सर्भिस हो नेपालमा? आफै विचार गर्नुहोस् न, त्यो त होइन नि। ब्याङ्कसँग इन्टिग्रेट गरिदिए भइहाल्यो, किन्ने मान्छेको पनि ब्याङ्कबाट गर्छ, बेच्ने मान्छेको डाइरेक्ट ब्याङ्कमा आउँछ होइन। अब हाम्रो देशमा व्यतिथि व्यतिथि छ, अब यो बिस्तारै सुधार होस्, हामी कल्पना गरौँ। र नयाँ लगानीकर्ता हुनुहुन्छ भने सोचेर विचार गरेर लगानी गर्नुहोला, राम्रो क्रिम कम्पनीमा लगानी गर्नुहोला, कहिले पनि घाटा हुँदैन। र आज आएर भोलि नै बढ्नुपर्छ भन्ने कन्सेप्ट त्याग्नुहोला। म कमर्सियल ब्याङ्कहरूको भने सबै नै अन्डर प्राइस छन्, सेफ जोनमा छन् कमर्सियल ब्याङ्कहरू, किन्न सक्नुहुन्छ नयाँले, वर्षेनी लाभांश पनि दिन्छन्। ऊर्जा भन्नुभएको छ, कप एन्ड ह्यान्डल ऊर्जा। अब यो चाहिँ अलिकति कन्सोलिडेसनमै हुन्छ है एचपिपिएल चाहिँ। माधवजी एसजिआई भन्नुभएको छ अघिदेखि प्रज्वलजीले है, मैले अस्ति पनि भनेको थिएँ एसजिआई बाई गर्नु होला, मैले हेरिरहेको स्टक हो, बाइङ एरियामा छ, योभन्दा तल गयो भने पनि उठाउनु होला, 600को रेन्जसम्म उठाउनु होला, 600 भन्दा तल एसजिआई जाँदैन। एसजिआई मैले भने एसजिआई बाइङ रेन्जमा छ। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। एकेपिएलको बारेमा मैले अघि भनेको छु, 15 मात्रै पी रेसियो छ, राम्रै हाइड्रो पावर हो, गुरु नेउपानेको एउटा हाइड्रो पावर चाहिँ एकेपिएललाई लिन सकिन्छ, राम्रो हाइड्रो पावर मध्ये। र 300 भन्दा तल चाहिँ आउँदैन, अझै बढ्ने चान्सेस देखिन्छ। बुलिस क्यान्डल बनाएको छ, भोल्युम पनि अलिकति आएको छ एकेपिएलमा। र होल्ड गर्नुहोला, होल्ड गर्नुहोला। एकेपिएल अलिकति 350तिर गयो भने प्रफिटमा बेच्नुहोला, खेलाडीभन्दा अगाडि नै निस्किने गर्नुहोला। जहिले पनि लोभ गर्नेहरूको भाँडो उत्तानो हुन्छ भन्ने हाम्रो पुरानो उखान छ। लोभी नबन्नु होला, 10% 15% आउने बित्तिकै निस्किनु होला, अरूले लगाइदिएको टोपी नलगाउनु होला। र 4-5 दिन 3-4 दिन सर्किट लगाइसकेको स्टक त हेर्दै नहेर्नु होला, बरु 3-4 दिन नेगेटिभ सर्किट लागेको स्टक किन्नु होला। यस्तो बेलामा मैले यहाँहरूलाई एकदम जेन्युन टिप्सहरू दिइरहेको छु। नाडेप त अहिले कारोबारमा छैन नि, अब नाडेप एकैचोटि डिडिबिएल भएर आउँछ। आइजिआई भन्नुभएको छ किरणजी, आइजिआई लिन सक्नुहुन्छ। आइजिआई र आइजिआईको जहाँसम्म लाग्छ र्युमर पनि हुनसक्छ, यसको एउटा गुड न्युज आउँदैछ भन्ने सुनेको छु। अलरेडी धेरै बढिसकेको छ फेरि आइजिआई, गुड न्युज आउँदैछ भन्ने सुनेको छु। सिएचसिएल हामी अब 5 मिनट मात्रै बस्नेछौँ। सिएचसिएल जान्छ, राम्रै जान्छ, राम्रो स्टक हो। यो बुलमा अलिकति उपेक्षामा परेको हाइड्रो पावर हो। म एकदमै राम्रो मान्छु यो स्टकलाई, सिएचसिएललाई। हाइड्रो लभर हुनुहुन्छ भने सिएचसिएल लिनुहोला। सिएचसिएल र बिपिसिएल राम्रो भोल्युमसहित बढेको छ, अझै माथि जाने देखिन्छ सिएचसिएल। सानीमा ब्याङ्क भन्नुभयो होला, ठिकै छ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूको दिन शुभ होस् र होप गरौँ नेप्सेले आज पोजिटिभ ग्रिन हुनेछ र सबैको पोर्टफोलियो बढ्नेछ। होप गरौँ। आज बुधबार पनि हो, भोलि बिहिबार। र मैले भने अघि पनि भने नेप्सेमा 2600 पुर्याउने र 2400 पुर्याउने, 2380सम्म पुर्याउने, तलमाथि गरिरहने, धक्कामुक्की भइरहने हुन्छ। केही समय होल्ड गर्नुहोला र केही समय यो साइडवेजमै हो नेप्से। ट्रेडरले चाहिँ फुलेस्ट मौका हो यो ट्रेडरको लागि चाहिँ, किनभने इन्भेस्टर हो भने चाहिँ होल्ड गरेर बस्नु होला। इन्भेस्टरले चाहिँ घट्दाखेरि आत्तिएर नबेच्नु होला। 2100 2000 पुग्दैन। अहिलेको मार्केट एक वर्ष अगाडि भन्दा कैयौँ गुणाले एक्सपान्ड भइसकेको छ। 5 लाखभन्दा बेसी त हामी अनलाइन युजर नै भइसकेका छौँ। अहिले धेरै नयाँ मान्छेको हातमा सेयर पुगेको छ। त्यसैले प्लेयरहरूले पनि चाहँदैमा डेली घटाउन सक्ने र बढाउन सक्ने हुँदैन। मार्केटमा ठुलो समुद्र हो मार्केट, केही दिन एक दिन चलखेल गरे पनि अर्को दिनमा फेरि मार्केट फर्ममा आइहाल्छ। अहिले केही समय बुलिसनेस अस्तिको 2670लाई ब्रेक गरेर माथि जानलाई चाहिँ अलिक केही समय लाग्छ। भोल्युमसहित थर्ड क्वार्टरको रिपोर्ट कुरौँ। र यहाँहरूको हजुर विशु छेत्रीजी, हजुरले के भन्नुभएको थियो? यहाँ धेरै कमेन्ट आएर हो। एनआरआइसी मैले अघि भनिसकेँ, एनआरआइसी कन्सोलिडेसनमै हुनेछ र अलरेडी बढिसकेको स्टक हो। 25% लाभांश दिने क्षमता छ भनेर भनेको छ। 74-75सम्म यसको 5 वर्षे बोनस दिन नपाउने रेस्ट्रिक्सनले गर्दा यसले बोनस डिक्लेयर गरेको छैन। र अब होप गरौँ 76-77 को एजिएम अलि ढिला हुन्छ, फेरि सरकारी कम्पनी हो, लेखा परीक्षण अलिक ढिला हुन्छ, अडिट ढिला हुन्छ र फाइनेन्सियली डिसिप्लिन अलिक कमजोर हुन्छ। होप गरौँ एनआरआइसी लसमा चाहिँ सेल नगर्नु होला। नेप्सेले स्पिड नलिँदासम्म एनआरआइसीले स्पिड लिने देख्दिनँ म। यही 1400 1500कै रेन्जमा बस्नेछ। एनआरआइसीको बारेमा त्यही भने मैले है। र यहाँहरू सबैलाई धन्यवाद। अस्तिसम्म दिनेश चौधरी भन्नुभएको छ, अस्तिसम्म नेप्से 2100मा आउँछ भनेर पोस्ट गर्दै थियो यसले भन्नुभएको छ। मलाई ठिकै छ, मैले 2100 आउँछ भनेको छैन। मेरो पोस्टहरू अहिले पनि पुरानो एक महिना अगाडिदेखिको पोस्टहरू हेर्नु होला, एक डेढ महिना अगाडिदेखिको। मैले फेब्रुअरी 11मा भनेको छु मार्केट साइडवेजमा जाँदैछ, ट्रेडरको लागि अपर्च्युनिटी हो, इन्भेस्टर सुतेर बस्नु होला भनेर। यहाँहरू हावाको भरमा लगानी गर्न आउनुहुन्छ, जुवा सम्झेर आउनुहुन्छ भने साइड लाग्नु होला। मार्केट जुवाडेको लागि होइन, अध्ययन गरेर आउनु होला, 5-7 वर्षको अनुभव लिएर आउनु होला। र 2100 पुग्छ मैले भनेको छैन र 3000 पुग्छ पनि भनेको छैन। यति हो कि अब केही समय कन्सोलिडेसनमा जान्छ भनेको छु र कन्सोलिडेसनमा गइसकेको छ। र अहिले तपाईँहरू हल्ला गरेर पनि 2670को पोइन्ट ब्रेक हुनेवाला छैन, केही समय अझै थर्ड क्वार्टरको रिपोर्ट आउन दिनुहोस्। कसैले भनेर घट्ने, कसैले भनेर बढ्ने होइन। मार्केट कराउने कराइरहन्छन्। मार्केटमा डिमान्ड एन्ड सप्लाईले काम गर्ने हो। डिमान्ड बढे मार्केट बढ्छ, डिमान्ड घटे सप्लाई बढे मार्केट घट्छ। सिम्पली किन अरूको कुरा सुन्नुहुन्छ? जेन्युनली आफूले अध्ययन गर्नुहोस् होइन। मार्केट घट्छ भन्दा गाली गर्नुहुन्छ, घट्छ भन्ने देखेपछि घट्छ नभनेर के भन्ने, बढ्छ बढ्छ भनेर मात्रै सोझालाई फसाउने। सोझा नयाँहरूलाई के हुन्छ भने साइकोलोजी हामीले पो थाहा पाउँछौँ त, एक महिना कन्सोलिडेसन भएपछि अर्को महिना बढ्ने हो भनेर। तर आज आउनुभएको नयाँ इन्भेस्टरले आज किन्नु भयो र भोलिबाटै उहाँले किनेको स्टक घट्न थाल्यो भने त उहाँ पलायन हुनुहुन्छ नि होइन। डिमोटिभेटेड गराउन चाहदिनँ म कसैलाई पनि, तर नयाँ इन्भेस्टरको साइकोलोजी कमजोर हुन्छ। आज किनेको स्टक आजैबाट भोलिबाट घट्न थाल्यो भने भाग्नुहुन्छ। त्यस्तो चाहिँ नहोस् भनेर कन्सोलिडेसनको बेला नयाँहरूले नकिन्नु होला भनेर। ट्रेडरले त किन्न सक्नुहुन्छ नि, ट्रेडरले त फाइदा नि, घटे पनि फाइदा बढे पनि फाइदा। तर मार्केट कसैले भनेर 2000 पुग्ने, कसैले भनेर 3000 पुग्ने हुँदैन। राम्रोसँग अध्ययन गर्नु होला। घट्यो घट्छ भन्दाखेरि गाली नगर्नु होला, घट्छ भन्दाखेरि घट्ने देखेरै घट्छ भन्ने हो है। नरिसाउनु होला यहाँहरू सबैजना। र फेरि पनि यहाँहरूलाई धन्यवाद। अबको 10 मिनटमा मार्केट स्टार्ट हुँदैछ, होप गरौँ ग्रिन होस्। र प्रि ओपनको मार्केट त भइसकेको छ, एकचोटि हेरौँ। प्रि ओपन पनि हटाउनुपर्छ मेरो विचारमा। प्रि ओपनमा एकदमै 10 किताले चलखेल गर्ने र प्रि ओपनमा बढाएर सेलरलाई अट्र्याक्ट गर्ने, प्रि ओपनमा घटाएर बायरलाई अट्र्याक्ट गर्ने, यो चाहिँ एकदमै धन्दा चलिरहेको छ। ठिकै छ। आरएमडिसी पनि आएछ होइन लिस्टमा, 5% कारोबार चाहिँ धेरै भएको छैन, नआत्तिनु होला। र 11 र 12 बजेको बिचमा हेर्नु होला, प्याटर्न हेर्नु होला, कारोबारको प्याटर्न। हतारिएर सेल नगर्नु होला, हतारिएर बाई नगर्नु होला। बाई गर्ने र सेल गर्ने अपर्च्युनिटी मार्केटले पटक पटक दिन्छ, हतार गरेर नगर्नु होला। र लसमा सेल गर्ने बेला यो होइन, मैले बारम्बार पचासौँचोटि मैले यो रिपिट गरिसकेँ, लसमा सेल नगर्नु होला। लसमा सेल गर्ने बेला होइन, हामी बुलिस यात्रामै छौँ। तर बढेको बढे गर्नलाई त नेप्से 10,000 पुर्याउनु, जिडिपीको 500% पुर्याउनु होइन नि, होइन। त्यो भएर ख्याल गर्नु होला। र नेप्से बढ्छ, नेप्से बढ्छ, चिन्ता नलिनु होला, केही समयमा बढ्छ।
ट्रेडरले चाहिँ घट्दा पनि अपर्च्युनिटी देख्नु होला, बढ्दा पनि अपर्च्युनिटी देख्नु होला। हवस् त, यहाँहरूको दिन शुभ होस्, आज ग्रिन होस्। सबैलाई धन्यवाद, नमस्कार।